सदस्यहरू, व्यवस्थापिका संसदको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। सम्मान्य राष्ट्रपति डाक्टर राम बरन यादव समक्ष सम्मान्य प्रधानमन्त्री सुशील कोइरालाले आजैका मितिदेखि लागू हुने गरी नेपालको संविधानको धारा 298 बमोजिम प्रधानमन्त्री पदबाट लिखित राजीनामा दिनुभएकोले सोही धाराको उपधारा 10 बमोजिम अर्को मन्त्री परिषद गठन नभएसम्म यही मन्त्री परिषदले कार्य सञ्चालन गरिरहनेछ। साथै वर्तमान मन्त्री परिषदद्वारा आफ्नो कार्यकालमा सम्पादन गरिएका कार्यप्रति सम्मान्य राष्ट्रपतिद्वारा सम्मान्य प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरूप्रति धन्यवाद व्यक्त गर्नुभएको बेहोरा जानकारीको लागि अनुरोध गर्दछु। भूपेन्द्र प्रसाद पौडेल, निमित्त सचिव, मिति 2072 6/23। मान्य सदस्यहरू, अब म मान्य डाक्टर बाबुराम भट्टराईले व्यवस्थापिका संसदको सदस्य पदबाट सभामुख समक्ष दिनुभएको राजीनामा पत्रको बेहोरा पढेर सुनाउँछु। विषय राजीनामा। म एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट गोर्खा क्षेत्र नम्बर 1 बाट निर्वाचित भई व्यवस्थापिका संसदको सदस्य रही आएकोमा मैले सो पार्टी परित्याग गरेकोले व्यवस्थापिका संसदको सदस्यबाट राजीनामा गर्दछु। धन्यवाद। डाक्टर बाबुराम भट्टराई, सदस्य, व्यवस्थापिका संसद, मिति 2072 6/24। मान्य सदस्यहरू, अब व्यवस्थापिका संसदको अन्तरिम कार्यविधि 2072 को दफा 19 को उपदफा 3 बमोजिम निर्धारित प्रधानमन्त्री पदको निर्वाचन कार्यक्रम अन्तर्गत उम्मेदवारीको सूचना पेश गर्ने समयावधिभित्र नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने दुईवटा उम्मेदवारीको सूचनाहरू प्राप्त हुन आएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। अब नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी आफ्नो उम्मेदवारीको सूचना दिनुहुने मान्य सदस्य श्री केपी शर्मा ओलीलाई व्यवस्थापिका संसदको अन्तरिम कार्यविधि 2072 को दफा 19 को उपदफा 3 बमोजिम उक्त उम्मेदवारीको सूचना प्रस्तुत गर्न अनुमति दिन्छु। रोस्टम प्रयोग गर्नुहोस् मान्य।
सम्माननीय सभामुख महोदय, आज हामी एउटा विशेष परिस्थितिमा विशेष उद्देश्य र अभिभाराहरूका साथ यस बैठकमा उपस्थित भएका छौँ। देशले संविधान पाएको छ। हामीले पहिलेदेखि पनि भन्दै आयौँ, अत्यन्तै सुन्दर प्रतिनिधित्वको निर्वाचित, समावेशी र समानुपातिक प्रतिनिधित्वको नेपालको सामाजिक जीवनका विभिन्न क्षेत्रहरूको समुचित र यथासम्भव अत्यधिक प्रतिनिधित्वको लोकतान्त्रिक विधिबाट निर्मित लोकतान्त्रिक संस्थाबाट अत्यन्तै लोकतान्त्रिक प्रक्रिया अनुरूप लोकतान्त्रिक संविधान बनेको छ। यो ज्यादै खुसीको कुरा हो र यो दोस्रो संविधान सभाको एउटा ठूलो उपलब्धिको रूपमा रह्यो। संविधान सभाले संविधान दिएर आज हामी परिवर्तित व्यवस्थापिका संसदमा उपस्थित भएका छौँ र संविधानले गरेको व्यवस्था अनुरूप नयाँ सरकार गठनको क्रममा छौँ। त्यस सन्दर्भमा संविधान बमोजिम नयाँ सरकार गठनको सन्दर्भमा नेतृत्व गर्न प्रधानमन्त्रीका निम्ति मनोनयन दर्ता गर्ने सन्दर्भमा आज म यहाँ आफ्नो उम्मेदवारीको सूचना सभामुख महोदय मार्फत सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। हामीले अनेक अप्ठ्याराहरू, जटिलताहरूका बावजुद अधिकतम सहमतिका साथ संविधान जारी गर्यौं। सहमति एउटा सिलसिला हो, प्रक्रिया हो। सहमति हाम्रो उद्देश्य हो, हाम्रो अभिष्ट हो। हामी लोकतान्त्रिक प्रणालीमा छौँ। लोकतन्त्रमा स्वाभाविक रूपमा प्रतिस्पर्धा हुन्छ, तर कहिले कहिले प्रतिस्पर्धा भन्दा अझ माथि देशका परिस्थितिले हाम्रा सहमतिहरूको माग गर्दछ। हामी संविधान निर्माणको प्रसङ्गमा त्यसै सहमतिका साथ संविधान जारी गर्ने र देशलाई एउटा लोकतान्त्रिक संविधान दिने ऐतिहासिक अभिभारा पूरा गर्ने, लामो समयदेखि नेपाली जनताले जुन अपेक्षा गरे, प्रयास गरे, सङ्घर्ष गरे, त्यसलाई साकार र मूर्त रूप दिने त्यस अभ्यासमा संयुक्त रूपमा प्रस्तुत भयौँ। मैले यसलाई अधिकतम सहमति प्राप्त गरेर संविधान जारी गरिएको सन्दर्भ स्मरण गर्न चाहन्छु। यस प्रसङ्गमा राजनीतिक दलहरूका बीचमा, खास गरी प्रमुख दलहरूका बीचमा केही सहमतिहरू, समझदारीहरू भएका थिए। गत वर्ष संविधान सभाको निर्वाचनपछि नेपाली काङ्ग्रेसका सभापति, संसदीय दलका नेता सुशील कोइरालाजीको नेतृत्वमा सरकार गठनको सन्दर्भमा र त्यसपछि संविधान निर्माणका लागि पछि 16 बुँदे सहमति गर्दा केही सहमतिहरू भएका थिए। म त्यसको व्याख्यामा जान चाहन्न, त्यसमा धेरै जान आवश्यक ठान्दिन पनि। म यति मात्रै भन्न चाहन्छु, राजनीतिमा हाम्रा प्रतिबद्धताहरूको, राजनीतिमा हाम्रा सहमतिहरूको, राजनीतिमा हाम्रा कबुलहरूको अवश्य नै धेरै ठुलो महत्त्व हुन्छ। लोकतन्त्रमा झन् धेरै महत्त्व हुन्छ। यतापट्टि म ध्यानाकर्षण गर्न चाहन्छु। मैले प्रधानमन्त्री पदका लागि उम्मेदवारी दिएको छु र विभिन्न पार्टीहरूको समर्थन, प्रस्ताव समर्थन र सहमतिका साथ मैले उम्मेदवारी दिएको छु। अलिकति मलाई कसो कसो लागेको छ, नेपाली कङ्ग्रेस जुन पार्टीसँग हामी सँगै सरकारमा रह्यौँ, हाम्रो प्रमुख समर्थनमा नेपाली कङ्ग्रेसले सरकार बनायो, हामी सँगै रहेर संविधान निर्माण गर्यौँ। आज गत वर्ष सरकार बन्दा म समर्थक बसेको थिएँ। आज नेपाली कङ्ग्रेस प्रस्तावक र समर्थक नहुँदा कसो कसो लागेको छ। म आफ्नो तर्फबाट र मेरो दलको तर्फबाट आग्रह गर्न चाहन्छु, हामी सहमतिका साथ नै देशलाई अगाडि बढाउन चाहन्छौँ। अहिले पनि संविधान हामीले जारी गर्यौं, संविधानको प्रभावकारी कार्यान्वयन गर्नु छ। त्यसका निम्ति संविधानका कतिपय ठाउँहरूमा हामीले संशोधन गर्नुपर्नेछ। कतिपय कानुनहरू, 100 भन्दा बढी नयाँ कानुनहरू निर्माण गर्नुपर्नेछ। 300 भन्दा बढी विद्यमान कानुनहरूका विभिन्न ठाउँमा नयाँ संविधानले पारेको प्रभाव अनुसार संशोधन गर्नुपर्नेछ। देशका विभिन्न भागमा, विभिन्न क्षेत्रमा, विभिन्न समुदायका असन्तुष्टि र मागहरू पनि अद्यापि कायम छन्, तिनीहरूलाई सम्बोधन गर्नुपर्नेछ। अर्कातिर केही महिना अगाडिको भूकम्पले नेपाललाई पुरै प्रभावित गरेको छ, झकझकाएको छ र असहज एउटा परिस्थितिमा पुर्याएको छ, ठूलो नोक्सानी बेहोराएको छ, भोगाएको छ। त्यसलाई हामीले पुनर्निर्माण गर्ने र अगाडि बढ्नुपर्ने आवश्यकता छ।
क्या हुआ सर जी?
त्यो मात्रै होइन, हामीले देशलाई अब
माथि
हाम्रो गरिबी, हाम्रो बेरोजगारी हटाउनु छ, हाम्रा जनताका समृद्धिका सपनाहरू, आकांक्षाहरूलाई सफलीभूत पार्नु छ, देशमा सुशासन ल्याउनु छ,
चलिए थोड़ा बाहर से घूम के आता है, सब ऐसे ऐसा सब ठीक हो जाएगा।
स्वच्छ, पारदर्शी,
चलिए
प्रभावकारी सरकार बनाउनु छ, चलाउनु छ र हामीले हाम्रा साधन स्रोतहरूको, प्राकृतिक स्रोतहरूको समेत उपयोग गरेर देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनु पर्नेछ।
नया केक ले आए थे बाद में जाके शादी करेंगे। हाँ। हम्म।
हामीले कृषिको आधुनिकीकरण गर्नु छ, व्यावसायिकीकरण गर्नु छ, उद्योगहरूको स्थापना गर्नु छ, उद्योगका निम्ति आन्तरिक र बाह्य लगानीहरूका निम्ति अनुकूल वातावरणको सिर्जना गर्नुपर्नेछ। हामीले बाह्य लगानी आकर्षित हुने गरी एउटा अनुकूल वातावरण निर्माण गर्नुपर्नेछ। हाम्रा नयाँ सुरक्षित बस्ती विकास गर्नुपर्नेछ। अर्कोतिर व्यापार वृद्धि गर्नुपर्नेछ। थुप्रै कामहरू हाम्रा अगाडि छन्। पर्यटन क्षेत्रलाई हामीले अगाडि बढाउनु पर्नेछ, सेवाका क्षेत्रहरूलाई अगाडि बढाउनु पर्नेछ, थुप्रै संरचनाहरू तयार गर्नुपर्नेछ। र अर्को कुरा हामीलाई थाहा छ, हाम्रो अहिलेको अवस्थामा केही छिमेकसँगको सम्बन्धमा असमझदारीका केही लक्षणहरू देखिएका छन् र त्यसले आपूर्ति व्यवस्थामा असहज स्थिति उत्पन्न भएकै छ। यस्तो अवस्थामा ती कुराहरूलाई पनि हामीले अनुकूलतातर्फ फर्काउनु पर्नेछ, असमझदारी हटाउनु पर्नेछ, समझदारीतर्फ लानु पर्नेछ। र यी मैले भनेका सबै कामहरूका लागि हामीले स्वाभाविक रूपमा राष्ट्रिय एकता, दलहरूका बीचमा, जनताका प्रतिनिधिहरूका बीचमा, प्रतिनिधि संस्था र निकायहरूका बीचमा सहमति कायम गरेर राष्ट्रिय भावनाका साथ, एकताका साथ अगाडि बढ्नुपर्नेछ। कता कता समाजमा केही केही सामाजिक सद्भाव खलबलिने खालका कुराहरू देखिएका छन्, तिनलाई हटाउनु पर्नेछ। सामाजिक सद्भावमा आधारित असमानता र विभेदको अन्त्य गरेर सामाजिक न्याय र समानतामा आधारित राष्ट्रिय एकता बनाउँदै समृद्धिको बाटोमा हामी अगाडि बढ्नुपर्नेछ। यी सबै कामका निम्ति हामी एकजुट भएर अगाडि जान जरुरी छ। त्यसै कारण मैले विगतका पृष्ठभूमिहरू स्मरण गराइरहनु पर्छ जस्तो लाग्दैन। विगतका पृष्ठभूमिहरू हामी सबैका अगाडि स्पष्ट छन् भन्ने म ठान्छु। हाम्रा सहमतिहरू र नेकपा एमालेको तर्फबाट एकताका निम्ति गरिएका पहल प्रयासहरू र प्रस्तावहरू, त्याग नभन्ने हो भने पनि योगदान, यी कुराहरू मैले स्मरण गराइरहनु पर्ला जस्तो लाग्दैन। त यस्तो परिस्थितिमा हामी फेरि पनि यी सबै कामहरू एकताबद्ध भएर गर्न जरुरी छ। म अहिले पनि आग्रह गर्न चाहन्छु, हुन त मैले भन्न मिल्ने हो कि होइन थाहा छैन, प्रधानमन्त्री सुशील कोइरालाजी नेपाली कांग्रेसका सभापति, संसदीय दलका नेता, उहाँलाई हाम्रो दलले समर्थन गरेर उहाँले आफूले राजीनामा नगर्दासम्म हरेक परिस्थितिमा हामीले अप्ठ्यारा असहज स्थितिहरूमा कुनै पनि अवस्थामा हामीले समर्थन कम गरेनौँ, समर्थन सुदृढ राख्यौँ र अहिलेसम्म उहाँ त्यस पदमा राजीनामा गर्नुभयो र कार्यवाहक हुनुभएको छ। तर स्वेच्छाले राजीनामा गर्नुभयो तबसम्म हामीले समर्थन गरिरह्यौँ। हाम्रा बीचमा केही सहमति पनि भएका थिए। मेरो आग्रह, मैले सबै दलहरूलाई मिलाएर, सबै दलहरूलाई सम्मानपूर्वक, सबै दलहरूलाई भावनाहरू बुझेर, सबै दलको सहमति कसरी जुट्न सक्छ त्यस दिशामा, सहकार्यमा कसरी जान सकिन्छ त्यस दिशामा काम गर्ने उद्देश्यका साथ नै मनोनयन दाखिल गरेको हुँ। मैले जानकारी पाएको छु, सुशील कोइरालाज्यू नेपाली कांग्रेसका सभापतिले पनि उम्मेदवारी दर्ता गर्नुभएको छ भन्ने। म आग्रह गर्न चाहन्छु उहाँलाई उम्मेदवारी फिर्ता लिएर समर्थन गरिदिनुहोस्। म धेरै हार्दिक आग्रह गर्न चाहन्छु। मैले भनिरहनु जरुरी छ जस्तो लाग्दैन। नेपाली कंग्रेस भित्रैका धेरै नेताहरू, धेरै मान्य सभासदज्यूहरू सहमति र सहकार्यको पक्षमा हुनुहुन्छ। यसको पनि सम्मान होस्। आज देशले सहमति र सहकार्य खोजेको छ, यसको सम्मान होस्। यो बुझिदिनका निम्ति म नेपाली कंग्रेसका सभापतिज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। मैले यो आग्रह साथ फेरि के भन्छु भने, नेपाली कंग्रेसका सभापतिले यदि फिर्ता लिनु भएन भने पनि नेपाली कंग्रेससँग साथै मिलेर जाने कुरामा, उहाँहरूको साथ सहयोग लिएरै जाने कुरामा, उहाँहरूसँग सहमति कायम गरेरै जाने कुरामा मेरो तर्फबाट फेरि कुनै कमी कमजोरी रहने छैन, कसर बाँकी राखिने छैन। अहिले पनि राष्ट्रियताको प्रश्न होस्, लोकतन्त्रको प्रश्न होस्, जनताका हक अधिकारका प्रश्नहरू आउन् अथवा राष्ट्रिय एकता र समृद्धिका प्रश्न हुन्, संविधानको कार्यान्वयनको प्रश्न होस् अथवा नेपाली जनताका विभिन्न प्रकारका जायज आकांक्षाहरू आउन् वा मागहरू आउन्, ती सबैलाई सम्बोधन गर्ने सन्दर्भमा मैले विश्वास लिएको छु। नेपाली कंग्रेसबाट मलाई साथ पनि हुनेछ र मैले त्यस कुरालाई ध्यानमा राखेर नै नेपाली कंग्रेसलाई यथोचित सम्मान साथ, मर्यादा साथ व्यवहार गरेर नै अगाडि बढ्ने कुरा म आग्रह गर्न चाहन्छु। अरू पार्टीहरू सबैसँग पनि मेरो आग्रह त्यही हो, जुन पार्टीहरूले मेरो उम्मेदवारीमा प्रस्ताव समर्थन गर्नुभएको छ उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु र सबै मान्यज्यूहरूलाई मेरो उम्मेदवारीलाई मतदान गर्न सफल बनाउन पनि म आग्रह गर्न चाहन्छु। म किन त्यो गर्न चाहन्छु भने एउटा भ्रम छ देशका विभिन्न भागमा, मेरै बारेमा पनि विभिन्न प्रकारका भ्रम फिजाइया छ। मधेस विरोधी, तराई विरोधी, थारू विरोधी, असहिष्णु, संकीर्ण आदि प्रकारका विभिन्न हल्लाहरू चलाइएको छ। म भन्न चाहन्छु सभामुख महोदय, यी भ्रमहरूलाई व्यवहारबाट मैले समाप्त पार्नेछु, आफ्ना नीति र क्रियाकलापहरूबाट समाप्त पार्नेछु। हिमाल पहाड तराई मधेस, पूर्व पश्चिम, मधेसी थारू जनजाति, दलित उत्पीडित, अल्पसंख्यक, मुसलमान वा अरू कुनै पनि समुदाय नेपालका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन् र नेपालका सन्तान, नेपालका दाजुभाइ दिदीबहिनीहरू सबैका समस्याहरू सम्बोधन गरिनुपर्छ र ती समस्याहरूको समाधान गर्नका निम्ति नै मैले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको। म भन्न चाहन्छु, फोटो टाँस्नका लागि यतियौँ यो पदमा पुगेको यतियौँ व्यक्ति भन्नका निम्ति यो उम्मेदवारी दर्ता गरिएको होइन। देशका लागि केही गरौँ, जनताका लागि केही गरौँ, देशलाई एकताको सूत्रमा लिएर जाउँ, हाम्रा छिमेकीहरूसँगको असमझदारी हटाउँ, सुमधुर सम्बन्ध स्थापना गरौँ, यी व्यापक उद्देश्यका साथ सबै जनताका समस्याहरू अहिले भ्रम छ तराई मधेसतिर, केपी ओली आयो भने यस्तो हुन्छ उस्तो हुन्छ। तर म भन्न चाहन्छु, सबै ठाउँका सबै जनताका जायज मागहरूलाई सम्बोधन गरिनेछ, सबै समस्याको समाधान गरिनेछ र त्यसको अगुवाई मैले गर्नेछु। देश भूकम्पले आक्रान्त छ, त्यो भूकम्पले आक्रान्त भएको देशलाई कुनै शिथिलताका साथ होइन, तीव्रताका साथ पुनर्निर्माणको कामलाई युद्ध स्तरमा अगाडि बढाइनेछ। मैले पछि म विश्वस्त छु यहाँहरूको समर्थन मैले प्राप्त गर्नेछु र मैले जुन पदका लागि उम्मेदवारी दिएको छु त्यसमा यहाँहरूको समर्थनबाट मैले सफलता प्राप्त गर्नेछु। त्यसपछि मैले आफूले गर्ने नीतिहरूको घोषणामा अथवा नीतिहरू मैले प्रस्तुत गर्दा यी सबै कुराहरूको सन्दर्भमा मैले अलिक व्यापक र विस्तृत रूपमा अगाडि बढाउनेछु। कसरी अगाडि गइनेछ, नेपाललाई कसरी अगाडि लगिनेछ, नेपाली जनताका आकांक्षाहरूलाई कसरी सम्बोधन गरिनेछ, मागहरूलाई कसरी सम्बोधन गरिनेछ भन्ने कुरालाई अझ बढी स्पष्ट गर्नेछु। नेपाल यति सुन्दर र भौगोलिक, प्राकृतिक स्रोत साधन र सम्पदाको हिसाबले यति सम्पन्न देश गरिब भइरहन सक्दैन। नेपाल गरिब नहुने, नेपाल समृद्धिको बाटोमा जाने, यस दिशामा ठोस प्रयासहरू तत्कालबाट अगाडि बढाइने कुरा सबै मान्यज्यूहरूले महसुस गर्नुहुनेछ, जसले मलाई लाग्छ सबैले मलाई मतदान त गर्नु नै हुन्छ। मतदान गर्नेहरूलाई पश्चाताप हुने छैन, किन मतदान गरिएछ। कसैले कथम कदाचित मतदान गरिहाल्नु भएन भने किन मतदान गरिएनछ भनेर सम्झी सम्झी बाडुली लागे चाहिँ हुन्छ भोलि। त्यसकारण म आग्रह गर्न चाहन्छु सबैसँग, मैले साथ पाउँ, यही आग्रह गर्दै मेरो आफ्नो उम्मेदवारीको जानकारीको सूचना जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त उम्मेदवारीको सूचनामा प्रस्तावक रहनुभएका मान्य श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त उम्मेदवारीको सूचनाको प्रस्ताव गर्न अनुमति दिन्छु। समय 7 मिनट। रोस्टम प्रयोग गर्नुहोस् मान्य।
सम्माननीय सभामुख महोदय, अहिले भर्खरै नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता खड्गप्रसाद ओली, केपी ओलीजीले आफ्नो उम्मेदवारीको सूचना यहाँ घोषणा गर्नुभयो। म उहाँको उम्मेदवारीको प्रस्तावकको रूपमा तपाईहरुको अगाडि खडा भएको छु। राजनीति सम्भावनाहरूको खेल पनि भनिन्छ।
राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन भन्ने कुरा पनि त्यसैको अर्को अभिव्यक्ति हो। अहिले त्यही सम्भावनाको खेल र असम्भव केही हुँदैन भन्ने मान्यता चरितार्थ गर्दै म अहिले केपी ओलीजीको प्रधानमन्त्री उम्मेद्वारको प्रस्तावक भएको छु र म प्रस्ताव गर्न चाहन्छु। त्यसो त लोकतान्त्रिक प्रणालीमा सरकारहरू बन्छन्, सरकारहरू जान्छन्, यो कुनै नौलो र अनौठो कुरा होइन। तर राष्ट्रको इतिहासमा जनताको आन्दोलनको क्रममा कुनै त्यस्ता क्षणहरू हुन्छन् जसको अलिकति विशिष्ट ऐतिहासिक महत्त्व हुन्छ र ती सामान्य प्रक्रियाका कुरा मात्रै हुँदैनन्। अहिले हामी जुन सरकार गठनको प्रक्रियामा छौँ त्यो मेरो विचारमा कुनै सामान्य लोकतान्त्रिक प्रणालीको एउटा निरन्तरताको अभ्यास मात्रै बिल्कुलै होइन भन्ने मलाई लाग्छ। यो झन्डै 7 दशक लामो सङ्घर्षपछि संविधान सभाबाट एउटा नयाँ संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा भएपछि हामी पहिलो सरकारको निर्वाचन गर्न जाँदैछौँ। यस अर्थमा यो विशिष्ट छ, ऐतिहासिक रूपले फरक प्रकृतिको छ। म अहिले केपी ओलीजीलाई प्रस्ताव गर्दै गर्दा एकातिर यो
ब्राउन प्यान्ट कता छ? भने कता?
त्यतै छ।
चिया खाऊँ न। चिया।
एकैछिन है।
एनसेलको फेसबुक डेली प्याक राखेदेखि मम्मी र दुवै यस्तै हो।
*17123# डायल गरी मात्र रु 9 मा फेसबुक प्याक एक्टिभेट गर्नुहोस् र 24 घण्टाका लागि 20 MB data प्राप्त गर्नुहोस्। थप जानकारीका लागि 17115 डायल गर्नुहोस्।
आज त डिनर पनि फेसबुकमै हो कि क्या हो?
एनसेल नेपालकै लागि।
ल बधाई छ, बच्चा र आमा दुवै स्वस्थ छन्।
धन्यवाद, बुवा हुन पाएकोमा एकदमै खुसी लाग्यो।
आहा, म पनि हजुरआमा भएँ। ए साँच्ची, नाभि काट्ने बित्तिकै नाभि मलम लगाइदिनु भयो? स्वास्थ्य स्वयंसेविका नानीले बच्चाको नाभि काट्ने बित्तिकै नाभिमा नाभि मलम लगाइदिनु पर्छ भन्नुभएको थियो। यसले बच्चालाई संक्रमणबाट बचाउँछ भन्नुहुन्थ्यो।
मलाई धेरै खुसी लाग्यो आमा, तपाईँलाई पनि थाहा रहेछ। मैले अघि नै नाभि काट्ने बित्तिकै नाभिमा नाभि मलम लगाइदिइसके। अब अरू केही लगाउनु पर्दैन आमा। अनि सुन्नुहोस् आमा, स्वास्थ्य संस्थामा जन्मेका हरेक नवजात शिशुको नाभिमा नाभि मलम लगाइन्छ।
लौ, त्यसो भए मेरो बच्चा अब संक्रमणबाट जोगिने भयो।
शिशु जन्मेपछि संक्रमण हुनबाट बचाउन नाभि काट्ने बित्तिकै नाभि मलम लगाऊ।
संक्षिप्त समाचारको सहयात्री नाभि मलम, नवशिशु नाभि स्याहारका लागि बिकाजी स्वीट्स एन्ड भुजिया, असली बिकानेरी।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म सम्झना ढुङ्गेल। प्रधानमन्त्री निर्वाचन प्रक्रिया केही बेर अघि सुरु भएको छ। आज बिहान 11 बजेदेखि प्रक्रिया सुरु हुने भनिए पनि केही बेर अघि मात्रै निर्वाचन प्रक्रिया सुरु भएको छ। केही समय अगाडि प्रधानमन्त्रीका उम्मेद्वार एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा सम्बोधन गर्नुभएको थियो। संसदमा बोल्दै आफूलाई समर्थन गर्न कंग्रेससँग उहाँले आग्रह गर्नुभएको छ भने सबैलाई समेटेर र सहमति र सहकार्यको राजनीति गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। र अहिले एमाले अध्यक्ष ओलीकै प्रस्तावक रहनुभएका एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालले संसदमा बोलिरहनु भएको छ। पुनः जोड्न चाहन्छौँ व्यवस्थापिका संसदतर्फ।
कुरा टुङ्ग्याइ पनि हाल्छु। नेपालको इतिहास हेऱ्यो भने जङ्गबहादुरको एउटा इतिहास छ। लखनऊ विद्रोह दबाउन मद्दत गरे बापत भन्ने कुरा मैले अघि एकचोटि यही सदनमा भनेको पनि छु। कार्ल मार्क्सले चाहिँ अंग्रेजको चाहिँ वफादार कुत्ता कार मार्क्सले अंग्रेज भारतको वफादार कुत्ता जङ्गबहादुरले यसो गर्यो भनेर विश्वव्यापी रूपमा त्यसलाई स्थापित गरियो। यस्तो पनि हाम्रो इतिहास छ। भीमसेन थापाको इतिहास पनि हामीलाई थाहा छ, अर्को पात्र र प्रवृत्ति पनि हामीलाई थाहा छ। म यो स्मरण मात्रै गर्न चाहन्छु। त्यसपछि 2007 सालमा राणाशाहीका विरुद्ध आन्दोलनको क्रममा दुईटा कुनै प्रवृत्ति भिन्न रूपमा देखा परे, म त्यो पनि स्मरण गर्न चाहन्छु। स्वयं नेपाली कंग्रेस जो त्यति बेला आन्दोलनको प्रमुख नेतृत्व गर्ने शक्तिको रूपमा थियो, मातृका प्रसाद कोइराला प्रवृत्ति र विश्वेश्वर प्रसाद कोइराला प्रवृत्ति। हुन त उहाँहरू दाजुभाइ हुनुहुन्थ्यो, तर उहाँहरूले प्रतिनिधित्व गर्ने एउटाले जङ्गबहादुरको, अर्कोले अर्कोको प्रवृत्ति प्रतिनिधित्व गरेको इतिहास साक्षी छ। म यसै क्रममा कम्युनिस्ट आन्दोलनका हाम्रा वरिष्ठ अग्रजहरू पुष्पलाल श्रेष्ठ, जसले निरन्तर सहमति र समझदारीबाट निरङ्कुश तन्त्रका विरुद्ध सबै खाले वैदेशिक दबाव र हस्तक्षेपका विरुद्ध राजनीतिक शक्तिहरू देशभित्रका एक हुनुपर्छ भन्नुहुन्थ्यो, म उहाँलाई स्मरण गर्न चाहन्छु। त्यो प्रवृत्तिलाई, त्यसलाई सम्मान गर्न चाहन्छु। र कमरेड मदन भण्डारी, जसले पनि निरङ्कुशताका विरुद्ध सबै शक्ति मिलेर अगाडि बढ्नुपर्छ भन्नुहुन्थ्यो, त्यो प्रवृत्ति, त्यसलाई म सम्मान गर्न चाहन्छु। म भीमसेन थापा, विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल, मदन भण्डारीको प्रवृत्तिलाई सम्मान गर्न चाहन्छु। हामी चुक्यौँ यो पटक, नेपाली कंग्रेस नराम्रोसँग चुक्यो, मलाई दुःख छ। अझै पनि म अपिल गर्न चाहन्छु, मेरो तर्फबाट, हाम्रो दलको तर्फबाट हामी राष्ट्रिय सहमति आवश्यक छ। यति बेला कसैले हामीलाई विभाजित गर्न हिजो पनि खोज्यो, हामी तयार भएनौँ। सुशीलजीकै नेतृत्वमा हामी एक भएर संविधान घोषणा गर्यौँ, त्यति बेला पनि व्यवधानहरू थिए। अहिले पनि त्यही शक्ति र प्रवृत्तिले हामीलाई विभाजित गरेर यो देशलाई बर्बाद गर्न चाहेको छ। हामी मान्ने छैन यो कुरा। नेपाली कंग्रेसका यी तमाम नेताहरूले छातीमा हात राखेर सोच्नुपर्छ यति बेला हामी कुन बाटो, मातृकाको बाटो कि बीपीको बाटो, जङ्गबहादुरको बाटो कि भीमसेन थापाको बाटो। यति भन्दै म फेरि एकचोटि खड्ग ओलीलाई प्रस्ताव गर्दै बिदा हुन्छु। धन्यवाद।
अब उक्त उम्मेदवारीको सूचनाका समर्थक मान्य श्री कमल थापालाई उक्त उम्मेदवारीको सूचनाको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट। यस पश्चात मान्य श्री दीपक बोहरा।
सम्मान्य सभामुख महोदय, नेपालको प्रधानमन्त्री निर्वाचनको सिलसिलामा आज हामी यहाँ भेला भएका छौँ। देश अहिले सङ्कटै सङ्कटको भुमरीमा परेको छ। राष्ट्रिय स्वाधीनताको रक्षा अहिलेको सबैभन्दा महत्त्वपूर्ण चासो र चिन्ताको विषय हो। यही पृष्ठभूमिमा नेकपा ए माओवादीका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गर्नुभएका नेकपा एमालेका अध्यक्ष खड्ग प्रसाद ओलीको उम्मेदवारीको समर्थनमा म यहाँ खडा भएको छु। सम्मान्य सभामुख महोदय, भर्खरै संविधान जारी भयो। सिङ्गो देशले दीपावली गर्न सक्ने अवस्था भएन। अहिले पनि तराई अशान्त छ। सीमामा भइरहेको आन्दोलन र नाकाबन्दीको कारणले गर्दा नेपाली जनताको जीवन अत्यन्तै असहज र कष्टकर अवस्थामा रहेको छ। सामाजिक सद्भाव खलबलिरहेको छ। बाह्य शक्तिको हस्तक्षेप तीव्र रूपले बढेर गएको अवस्था छ। यो पृष्ठभूमिमा देशलाई सङ्कटको चक्रव्यूहबाट मुक्त तुल्याउनको निमित्त देशका सबै राष्ट्रिय शक्तिहरूका बीचमा एकता र मेलमिलापको आवश्यकता छ। यही कारणले गर्दा नै राप्रपा नेपालले निरन्तर रूपमा भन्दै आएको थियो कि राम्रो नराम्रो जे भए तापनि शान्ति प्रक्रियालाई अहिलेसम्मको अवस्थामा ल्याउने, राम्रो नराम्रो जे भए तापनि संविधान जारी गर्ने अवस्थासम्म देशलाई पुर्याउने क्रममा नेपाली कांग्रेस, नेकपा एमाले र माओवादीको महत्त्वपूर्ण भूमिका रहेको छ। आगामी दिनमा संविधानमा भएका व्यवस्थालाई संस्थागत गर्नुपर्ने चुनौतीहरू छ। मुलुकको सामान्य विद्यमान राष्ट्रिय सङ्कटहरूलाई समाधान गर्नुपर्ने आवश्यकता छ। यसका निमित्त एकता बाहेक अर्को विकल्प थिएन। तपाईहरू मिलेर सरकार बनाउनुहोस्, हामी प्रतिपक्षमा रहेर सहयोग गर्छौँ भन्ने हामीले बारम्बार अनुरोध गर्यौँ। सम्मान्य सभामुख महोदय, हामीले विगतको इतिहासलाई बिर्सनु हुँदैन कि जब जब राष्ट्रिय शक्तिहरूका बीचमा विभाजन आएको छ, देशले अत्यन्तै ठुलो मूल्य चुकाउनु परेको छ। 7 सालदेखि अहिलेसम्मको अवस्थामा आउँदा हामीले अत्यन्तै तितो अनुभव सँगालेका छौँ। 63 वर्षसम्म पनि एउटा स्थायी राजनीतिक व्यवस्था र संविधान निर्माण गर्न नसकेको ज्वलन्त उदाहरण छ। यो पृष्ठभूमिमा एकता सहमतिको आधारमा अघि बढ्नुपर्ने अवस्थामा अहिले दुई प्रमुख राजनैतिक दलहरूका बीचमा जुन प्रतिस्पर्धा देखा परेको छ, यसले शुभ संकेत गरिराखेको छैन। यो अवस्थामा प्रधानमन्त्रीको निर्वाचन हुँदा हामीले दुई मध्ये एक छान्नुपर्ने अवस्था छ। यो अवस्थामा तुलनात्मक रूपले वर्तमान अवस्थामा राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण र नेपाली जनताको विकास र समृद्धिको आकांक्षाको लक्ष्य परिपूर्ति गर्नको निमित्त तुलनात्मक रूपले नेकपा एमालेका अध्यक्ष खड्गप्रसाद ओलीको नेतृत्वमा बन्ने सरकारले सम्भव छ भनेर हामीले समर्थन गरेका हौँ। हाम्रो यो समर्थन कसैको विरुद्धमा होइन, कुनै पार्टीको विरुद्धमा होइन। आगामी दिनमा केपी ओलीको नेतृत्वमा बन्ने सरकारले राष्ट्रियताको संरक्षण गर्दै, तराईका समस्याको समाधान गर्दै, मुलुकमा शान्ति र स्थायित्व कायम गरेर राष्ट्र नवनिर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने अपेक्षाका साथ हामीले यो समर्थन जनाएका हौँ। राप्रपा नेपाल सबैलाई थाहा छ, अलग पहिचान र सुस्पष्ट विचार बोकेको पार्टी हो। देश निर्णायक घडीमा खडा भएको अवस्थामा राष्ट्रिय स्वाभिमानको पक्षमा उभिन पाउँदा हामीलाई गर्वको अनुभव भएको छ र केपी ओलीलाई समर्थन गर्दै सबैमा समर्थनको निमित्त आह्वान गर्दछु। धन्यवाद।
अब उक्त उम्मेदवारीको सूचनाका समर्थक मान्य दीपक बोहरालाई उक्त उम्मेदवारीको सूचनाको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट। यस पश्चात मान्य श्री चन्द्रप्रकाश सीपी मैनाली।
सम्माननीय सभामुखज्यू, म श्री केपी शर्मा ओलीजीको उम्मेदवारीलाई समर्थन गर्नको लागि यहाँ उभिएको छु र आज मलाई लाग्छ के भने देशले संविधान पाइसकेको छ, तर यो संविधानमा अझ धेरै कुराहरू यस्ता बाँकी छन् जुन कि हामी बीचमा मिलेर मात्र यसलाई हामी अगाडि लिएर जान सक्ने अवस्थामा छौँ। हामीले वैशाख 12 गतेको भूकम्पलाई हामी बिर्सेका छैनौँ। 6 लाख घरहरू भत्केका छन्, 15,000 व्यक्तिहरूको ज्यान गएको छ। आज देश पनि वार्ताको टेबलमा ल्याएर यो देशलाई शान्तिमय एउटा वातावरणमा अगाडि लिएर जाने अवस्था छ। जबसम्म यो कुराहरूलाई हामीले ध्यानमा राखेर यी ठुला दलहरूको बीचमा एकता भएर जानुपर्ने जुन हामी सबैको सर्वसम्मत विचार थियो, त्यसलाई अब जबसम्म हामीले लिएर जान सक्दैनौँ, मलाई लाग्छ यसले अप्ठ्यारो स्थिति हुन्छ। म यो भन्नमा ज्यादै खुसी भएको छु कि संविधान ल्याउने क्रममा खास गरी तीन दल 16 बुँदे सम्झौता गरिसकेपछि चार दलको बीचमा त्यसको उपज यो संविधान आएको र म तारिफ गर्न चाहन्छु हाम्रा प्रधानमन्त्री सुशील कोइरालाजी, जो रात दिन नसुतिकन यो संविधान कसरी ल्याउनु पर्छ, कसरी यो संविधानमा सबैलाई समेट्नुपर्छ भनेर उहाँले रात दिन मेहनत गर्नुभयो। उहाँको योगदान यो संविधान लेखनमा धेरै नै छ। त्यस्तै चार दलका अन्य साथीहरूले पनि यो संविधान ल्याउनमा एउटा सहमति गरेर अगाडि बढेको अवस्था हाम्रो लागि सुखद अवस्था थियो र जसको परिणाम हामीले संविधान पाएका थियौँ। अब अहिले आएर 16 बुँदे सम्झौतामा गरिएको प्रतिबद्धता नेपाली काङ्ग्रेसले नेकपा माओवादीलाई यो संविधानको लेखनपछि दिने भन्ने कुरामा बाट आफू विचलित भएको हुनाले यो स्थिति सिर्जना भयो नेपाली काङ्ग्रेस। र म के अनुरोध गर्न चाहन्छु भने अहिले पनि समय छ, यो अझै मिलेर हामी अगाडि बढौँ। यो अहिले यो देशले खोजेको राष्ट्रिय एकता हो, यो देशले खोजेको देशको अब समस्याहरूलाई समाधान गरेर लिएर जाने अवस्थाको सिर्जना गर्न खोजेको हो। यसमा नेपाली काङ्ग्रेस जस्तो पार्टी मलाई लाग्छ के भने अछट्टै बस्ने अवस्था दिनु हुँदैन र मलाई लाग्छ के भने उहाँहरू पनि यसमा सहभागी भएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्दछ। र म यो राजनीतिक रूपमा अहिले हामीले जुन चुनौती देखेका छौँ, चाहे त्यो संविधानलाई पूर्ण रूपमा लागू गराउने, चाहे त्यो संविधानमा केही तराईका असन्तुष्टिहरू उठेको छ त्यसलाई समाधान गर्ने र देशमा भूकम्पले ल्याएको यत्रो विनाशलाई समाधान गर्ने कुरा हो। यी सबै कुरामा नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका भएको हुँदा मलाई लाग्छ नेपाली काङ्ग्रेसले अवश्य पनि यसलाई विचार गर्नेछ। यसलाई प्रतिस्पर्धाको विषय नबनाएर यसलाई राष्ट्र निर्माणमा अगाडि बढ्ने, सम्पूर्ण दलहरू एक ठाउँमा उभिएर अगाडि जाने एउटा नयाँ बाटोको चाहिँ थालनी गर्नेछ र त्यस अनुसार अगाडि बढ्नेछ भन्ने मैले ठानेको छु। र म अन्तमा के भन्न चाहन्छु भने मेरो पार्टीका साथसाथै सम्पूर्ण सांसद मित्रहरूलाई नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार श्री खड्गप्रसाद ओलीज्यूको पक्षमा मतदान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
अब उक्त उम्मेदवारीको सूचनाका समर्थक मान्य श्री चन्द्रप्रकाश सीपी मैनालीलाई उक्त उम्मेदवारीको सूचनाको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट। यस पश्चात मान्य श्री विश्वेन्द्र पासवान।
सम्माननीय सभामुख महोदय, अहिले हामीहरू संघीय गणतान्त्रिक नेपालको संविधान आएपछिको सरकार गठनको बडो गौरवपूर्ण क्षणमा उभिएका छौँ। यो क्षण पछाडि धेरै उल्लेख्य पृष्ठभूमिका विषयहरू छन्। 7.5 वर्ष लगाएर बडो मेहनतको साथमा सार्वभौम नेपाली जनताले निर्वाचित गरेको संविधान सभाले, सार्वभौम संविधान सभाले नेपाल र नेपाली जनताको सर्वोत्तम हित गर्ने उद्देश्यको साथमा भर्खरै मात्रै संविधान जारी गरिसकेको छ।
र यो संविधान जारी भए पश्चात स्वाभाविक रूपमा सम्पूर्ण देशवासीहरूले एउटा बाटो पाएका छन् र भविष्य निर्माण गर्ने एउटा बाटो पाएका छन्। र नेपालप्रति सद्भावना राख्ने विश्वका सम्पूर्ण उदारमना राष्ट्रहरूले यसलाई स्वागत गरेका छन्। यद्यपि यो संविधानले देशका सबै जाति, क्षेत्र, समुदायका र सबै राजनीतिक दलहरूका महत्त्वपूर्ण सरोकारहरूलाई सम्बोधन गरेको छ। हुँदाहुँदै पनि, संविधान गरेको हुँदाहुँदै पनि सबैका 100% कुराहरू सम्बोधन गर्न नसक्ने एउटा वस्तुस्थिति पनि रहेको छ। यस सन्दर्भमा जनतामा, देशमा कुनै न कुनै पक्षबाट के असन्तुष्टिहरू आउनु अस्वाभाविक होइन, त्यस्तो पनि भइरहेको पाइन्छ। यद्यपि स्वाभाविक रूपमा आउनुपर्ने असन्तुष्टिहरूमा धेरै केही अस्वाभाविकताका तत्त्वहरू पनि सामेल भएका छन्, जो दुखद कुरा छ। यस्तो स्थितिमा अलिकति संकीर्ण रणनीतिक स्वार्थ बोक्ने शक्तिहरू यसको संविधानको घोषणामा पर्याप्त खुसी हुन सकेका पनि छैनन्। एकापट्टि यस्तो छ भने गएको वैशाख 12 गते गएको महाभूकम्पले जुन देशव्यापी रूपको क्षति गरेको छ, त्यसलाई द्रुत गतिले बडो उत्साहको साथमा निर्माण र पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ। भर्खरै भित्रका केही संकीर्ण प्रवृत्तिहरू र बाहिरका केही असहिष्णु एवं साँघुरा प्रवृत्तिको कारणले देशमा आवागमनमा, व्यापार वाणिज्यमा जुन नाकाबन्दीको स्थिति रहेको छ, त्यसले हामी सबैलाई दुखित बनाएको छ। यी सबै कुराको पृष्ठभूमिमा चुनौतीहरूलाई नाघ्नको निम्ति र देशको निर्माणलाई अघि बढाउनको निम्ति र सर्वोपरि रूपमा यति धेरै, यति विपुल प्राकृतिक स्रोत सम्पदाले धनी नेपाल, यति धेरै 60-70 वटा भन्दा बढी जाति जनजातिको मानव संसाधनले युक्त भएको नेपाललाई स्वावलम्बन र आत्मनिर्भरताको बाटोमा अगाडि बढाउनु छ। हामीले माल पाएर पनि चाल नपाएको स्थितिलाई अन्त्य गर्नु जरुरी छ। यी महत्त्वपूर्ण जिम्मेदारी पृष्ठभूमिमा रहेको अवस्थामा आज देशमा यो संविधान पछिको पहिलो सरकार निर्वाचन गरिरहेका छौँ। आदरणीय सभामुख महोदय, मैले यति भन्न चाहन्छु कि यस बेलामा विगतका सहमति अनुरूप देशका प्रमुख दलहरू मिलेर र अरू दलहरूको समर्थन र संलग्नतामा एउटा राष्ट्रिय सरकार बन्नु पर्थ्यो। विभिन्न कारणले गर्दा जुन कुराहरू आगामी दिनमा खुल्दै जालान्, सो सम्भव हुन सकेन। हामीलाई दुःख लागेको छ। विगतमा भएको प्रमुख दलहरूको बीचमा भएको भद्र सहमति कार्यान्वयन नभएको यो दुःखद घडीमा त्यो भद्र सहमतिको आधारमा अगाडि बढ्दै एकीकृत नेकपा माओवादीका अध्यक्ष माननीय पुष्पकमल दाहाल प्रचण्डले प्रस्तावित गर्नुभएका र नेकपा एमालेका अध्यक्ष एवं त्यस दलका संसदीय दलका नेता माननीय केपी शर्मा ओली जो प्रधानमन्त्रीको पदमा प्रस्तावित हुनुभएको छ, म नेकपा मालेको तर्फबाट यो प्रस्तावित उम्मेदवारीलाई, माननीय केपी शर्मा ओलीजीको उम्मेदवारीलाई समर्थन गर्न म उभिएको छु।
मान्य सचिव।
र आदरणीय सभामुख महोदय, मैले संक्षिप्तमा भन्न चाहन्छु कि तमाम अघि मैले चर्चा गरेका चुनौतीहरूलाई सामूहिक बुद्धिद्वारा, सहकार्यद्वारा, पक्ष प्रतिपक्षमा रहेका दलहरूको सद्भावनालाई बटुलेर ठिक ढङ्गले सम्पादन गर्नको निम्ति प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वार केपी
शर्मा ओली सफल हुनुहुन्छ भन्ने विश्वासको साथमा नेकपा एमालेको यो समर्थन रहेको हो। यस घडीमा म सम्पूर्ण सहभागी दलका मित्रहरूलाई, माननीय मित्रहरूलाई उहाँको उम्मेदवारीलाई सफल बनाउन मतदान गर्न हुनको निम्ति अपिल गर्दै आफ्नो समर्थनको मन्तव्यलाई टुङ्गो लगाउन चाहन्छु। धन्यवाद।
अब उक्त उम्मेदवारीको सूचनाका समर्थक मान्य श्री विश्वेन्द्र पासवानलाई उक्त उम्मेदवारको सूचनाको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट। यस पश्चात मान्य श्री अतहर कमाल मुसलमान।
सम्मान्य सभामुख महोदय, संविधान निर्माण भएकोमा बहुजन शक्ति पार्टीको तर्फबाट र म एउटा अम्बेडकरवादीको तर्फबाट सबभन्दा पहिले संविधान सभा र संविधान सभामा रहेका नेपाली काङ्ग्रेस, एमाले, माओवादी र संविधानमा हस्ताक्षर गर्ने दल, सबै दलहरू र सम्बन्धित सबै मित्र राष्ट्रहरूलाई यो रोस्टमबाट हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। सभामुख महोदय, अहिले हामी प्रधानमन्त्री निर्वाचनको क्रममा प्रस्ताव गर्नुभएका आदरणीय पुष्पकमल दाहालले र समर्थन गर्नुभएका कोमल थापाजीको समर्थनको व्यक्तित्व अहिले नेपालको राष्ट्र बचाउ, संविधानको कार्यान्वयन र मुलुकको समग्र उन्नति र प्रगतिको निम्ति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उपयुक्त र सबै पक्षले विश्वास गर्ने दृढ संकल्पित र स्पष्ट वक्ताको रूपमा रहनु भएको छ। उहाँले जे गर्छु भन्नुहुन्छ त्यो अहिलेसम्म गर्नुभएको छ। त्यसैले म उहाँको समर्थनमा उभिएको छु। म आफै आमरण अनसनमा थिएँ, 9 दिन लगातार बसेँ। 2 दिन पहिलादेखि नै सबै कुरा त्याग गरेको थिएँ र 3 दिन आइसियुमा बस्दा अलि अप्ठ्यारो भइरहेको अवस्था छ। त्यही पनि यो समर्थन, आजको समर्थन ऐतिहासिक समर्थन छ। राज्यको सबै अङ्ग, तह, निकाय, संरचनामा दलित, महिला, आदिवासी, जनजाति, ओबिसी पिछडा वर्ग, मुस्लिम समुदाय र वञ्चित समुदायहरूको निम्ति संविधानमा हक र अधिकारको मात्रै सुनिश्चितता बाँकी छ। तीनटा कुरा आइसकेको छ: गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता। अलिकति पुच्छर जोरे पनि त्यो कार्यान्वयन भइसकेको अवस्था छ। त्यसो भएको हुनाले म त्यो संविधानलाई सम्मानपूर्वक ढङ्गले नेपालको संविधानको कार्यान्वयनको पक्षमा अहिले केपी शर्मा ओली विजय हुनुभएपछि पनि नेपाली काङ्ग्रेसले यो संविधान निर्माणको प्रक्रियालाई जसरी अगाडि बढाउनुभयो, त्यसरी नै यो सरकारलाई पनि संविधानमा संशोधन गर्दा होस् या देशको बचाउनका निम्ति होस्, चाहे त्यो मित्र राष्ट्रहरूसँग समन्वय र सहकार्य गर्नका निम्ति होस्, नेपाली जनताको हितका निम्ति नेपाली काङ्ग्रेस पछि पर्नुहुन्न। यदि पछि पर्नुभयो भने यो दुर्भाग्य हुनेछ। हुन त उम्मेदवारी नै आवश्यकता थिएन, तर उम्मेदवार बन्नुभएको छ, उहाँहरूले आफै भन्नुहोला, तर मुलुकको आवश्यकता सहमति र सहकार्य नै थियो। त्यसैले म अन्तमा निवेदन गर्न चाहन्छु, मजदुर र किसानहरूको निम्ति मजदुर बोर्ड बनाएर कृषि र कृषि जन्य अहिले जग्गाहरू छन् जो कृषिमा उत्पादन हुन सक्छ, त्यो जग्गाहरूलाई कृषि विकासको निम्ति किसानहरूलाई र मजदुरहरूलाई समग्र देशमा अगाडि बढाउनका निम्ति आवश्यकता छ। यो कार्यमा तपाईँ सबै दल मिल्नुहोला। र मलाई लाग्छ अहिले जुन नाकाबन्दी छ, अहिले मधेसमा केही आन्दोलन भएका छन्, थारूहरूको पनि आन्दोलन छ, म पनि आन्दोलनमा थिएँ र म निवेदन गर्न चाहन्छु, मधेसका तराईका दलितहरू।
हुँदाखेरि त्यहाँका सामन्तहरू, शासकहरू, पहिलाका पुरातनवादी तत्त्वहरू र अहिले राजनीतिक रूपमा नेता भन्नेहरू देशका भ्रष्टाचारीहरूले खम्बा गडाएको अवस्था छ। त्यसैले राष्ट्र र राष्ट्रियता बचाउनको निम्ति विदेशबाट 15 वर्ष, 20 वर्ष, 25 वर्ष अगाडि नागरिकता लिएर आएहरूलाई यो देशमा शासक बनाउने, नागरिकता बाँड्नका निम्ति यहाँ पैसाको खेल गर्ने भ्रष्टाचारीलाई बढावा दिने, तर त्यहाँका दलितहरूलाई, शोषितहरूलाई, दुसाधलाई, मुसरलाई, चमारलाई, खत्रेलाई, तत्मलाई, बाँदरलाई, डोमलाई, धोबीलाई, दबाई कामी सार्कीलाई, त्यति मात्र होइन सभामुख महोदय, त्यहाँका मुस्लिम समुदायलाई, त्यहाँका ओबिसी पिछडा वर्ग, तेली, सुडी, कानु, कलवार, धानु, केवट, कुमिया, मात, बिन, मलाह, लोहार, बढी, तमोली, गरुरी, भेरिया, सत्या, बनिया, यसलाई अधिकार दिनका निम्ति कसैको ध्यान पुगिरहेको छैन। सभामुख महोदय, यो क्षणमा बोल्नु पर्दाखेरि तपाईँहरू किन चुप्प लागेर बस्नुहुन्छ? म पनि अम्बेडकरवादी हुँ र म पनि सम्मान गर्न चाहन्छु। भारतको एउटा दलितले बनाएको संविधान विश्वमा सम्मान हुन्छ भने नेपालको पनि संविधान बनोस् र यो संविधान बनिसकेपछि कार्यान्वयन होस् र तपाईँहरू सबै मिलेर जानुहोस् भन्ने हाम्रो पार्टीको चाहना थियो, मेरो चाहना थियो। र म अन्तमा एउटै शब्द भन्न चाहन्छु, राज्यको सबै अङ्ग, तह, निकाय, संरचनामा वञ्चित समुदायको अधिकार सुनिश्चित गर्दै तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने शुभकामनाका साथ अहिले व्यवस्थापिका संसदमा उपस्थित र आदरणीय संसारभरिले हेरिरहेको अवस्था छ। मित्र राष्ट्रहरू जहिले पनि राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने र अलिकति क्षणिक स्वार्थ पुरा भएन भने रिसाई पनि हाल्ने बानी छ। मलाई लाग्छ केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो भने सबै समस्या समाधान हुन्छ भन्ने म विश्वास राख्न चाहन्छु। र यो व्यवस्थापिका संसदले अत्यधिक मतले जसरी 90-91% संविधान निर्माण गर्नुभयो, त्यसरी नै 91%ले केपी शर्मा ओलीलाई सम्मानका साथ विजय गर्न आउनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब उक्त उम्मेदवारीको सूचनाका समर्थक मान्य शिवलाल थापालाई उक्त उम्मेदवारीको सूचनाको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट। त्यस पश्चात मान्य प्रेमबहादुर सिंह।
सम्माननीय सभामुख महोदय, आज हामी संविधान निर्माण पश्चात नेपालको नयाँ प्रधानमन्त्री चयनको लागि यो बैठकमा उपस्थित भएका छौँ र भर्खरै हाम्रो एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गर्नुभएको हाम्रा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको लागि जुन प्रस्ताव प्रस्तुत गर्नुभएको छ, म राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक नेपालको तर्फबाट यो प्रस्तावको समर्थन गर्दछु। आज हामी संविधान निर्माण पश्चात लामो समयसम्म नेपाली जनताले को जुन इच्छा थियो नेपाली जनताको, त्यो इच्छा अनुरूपको संविधान निर्माण संविधान सभाबाट भएको छ र हामीलाई लागेको थियो संविधान सभाबाट संविधान निर्माण भएपछि नेपालमा मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म एउटा दीपावली गरेर नेपाली जनताले हर्ष उल्लासका साथ यो संविधानको समर्थन गर्नेछ भन्ने हामीलाई लागेको थियो। तर संविधान घोषणा भए पश्चात नेपालमा आन्दोलनहरू, मधेसमा आन्दोलन चर्किन सुरु भयो, त्यसपछि थरहरमा आन्दोलन भयो, आदिवासी जनजातिहरूले आन्दोलन गरे र यो संविधानले सबैको भावनालाई समेट्न नसकेको कुरा यहाँ प्रष्ट भएको छ। त्यसकारण हामीले पटक पटक आग्रह गर्दै आयौँ ठुला दलका शीर्ष नेताहरूलाई, मधेसको आन्दोलनलाई हामीले सम्बोधन गर्नु पर्यो बाँकी छुटेका कुराहरूलाई, त्यसपछि थरहर आन्दोलनका चाहिँ सम्बोधन गर्नु पर्यो, आदिवासी जनजाति र मगरातले गरेको आन्दोलनको हामीले सम्बोधन गर्नु पर्यो भन्दै आएका थियौँ र त्यो यो संविधानमा पुरै समेटिन सकेन। मलाई विश्वास छ अब भावी दिनमा यो संविधानको संशोधन हुनेछ र ती कुराहरू समेटिनेछन्। र सभामुख महोदय, हामीले के भन्दै आएका थियौँ भने संविधान निर्माणको प्रक्रियामा जसरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, एकीकृत माओवादी मिलेर जसरी संविधान निर्माणमा सहभागी भयो र हामी अधिकांश राजनीतिक दलले यो संविधान सभामा त्यो के अरे निर्णयलाई पारित गर्न, त्यो संविधानलाई पास गर्न हामीले सहयोग गर्यौँ। र त्यसरी नै भावी दिनमा आज मुलुकमा ठुलो सङ्कट आइपरेको छ। एकातिर आन्दोलनहरू चर्किरहेको अवस्था छ र अर्कोतिर हाम्रो मुलुकमा छिमेकी मुलुकबाट भएको नाकाबन्दीले गर्दाखेरि नेपाली जनताले दुःख पाइरहेको अवस्था छ। र यो अवस्थामा, यो घडीमा हामीले पटक पटक उहाँहरूलाई अनुरोध गर्यौँ, तपाईँहरू तिनवटा दलहरू जसरी मिलेर संविधानमा सहभागी हुनुभयो त्यसरी नै अब कार्यान्वयनको पक्ष पनि त्यतिकै जटिल छ। हामीले पुनर्निर्माण, यो भूकम्प पीडितहरूको पुनर्निर्माण अथवा नवनिर्माण गर्नुपर्ने अवस्था छ। यसको लागि तपाईँहरू मिलेर आउनुहोस्, मिलेर काम गर्नुहोस्, मिलेर सरकार बनाउनुहोस् भनेर राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक नेपालले पटक पटक उहाँहरूलाई आग्रह गर्यौँ। हामीले सर्वदलीय बैठकहरू मार्फत उहाँहरूलाई आग्रह गर्यौँ। तर दुर्भाग्यवश आज ठुला दलहरू, पहिलो ठुलो दल र दोस्रो ठुलो दल बीचमा एउटा प्रधानमन्त्रीको उम्मेदवारी जहाँ यहाँ परेको छ, हामीलाई अत्यन्त दुःख लागेको छ। र अझै पनि म के आग्रह गर्न चाहन्छु भने भावी दिनका चुनौतीहरू जो चाहिँ नि अप्ठ्याराहरू छन्, यसको समाधानको लागि तपाईँहरू मिल्नुहोस्। अझै पनि भोलि गएर हामीले अहिले पनि समय छ, बिग्रिएको छैन, मिल्नुहोस्। यदि मिल्न सकेन भने पनि सत्ता पक्ष र प्रतिपक्ष रह्यो भने पनि त्यसमा मिलेर काम गर्नुहोस्। र हामीले के सोच्यौँ भने अहिलेको परिस्थितिमा राष्ट्रिय स्तरमा पनि त्यतिकै सङ्कट आइपरेको, मुलुकमा ठुलो चाहिँ आन्दोलन चर्किरहेको र छिमेकी मुलुकले नाकाबन्दी गरेको र चाहिँ भोलिका दिनमा पुनर्स्थापना गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने अवस्था रहेको र मुलुकमा धेरै चुनौतीहरू रहेको यस घडीमा अब यी उहाँहरू नेपाली काङ्ग्रेसका उम्मेदवार र एमालेको उम्मेदवारहरू जुन हुनुभएको छ, हाम्रो पार्टी राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिकले यो चाहिँ नि नेकपा एमालेका उम्मेदवार र हाम्रो चाहिँ केपी शर्मा ओलीलाई समर्थन गर्नुपर्छ र यो अवस्थामा उहाँले मात्रै मुलुकको निकास दिन सक्छ भन्ने हामीलाई लागेर उहाँलाई समर्थन गरेका छौँ। र आज यो चाहिँ नि बैठकले, यो चाहिँ नि हाउसले निश्चित रूपमा उहाँलाई अत्याधिक बहुमत दिएर विजय गराइदिनु हुन म सबै मान्य सदस्यहरूलाई आग्रह गर्दै मेरो चाहिँ नि समर्थनको चाहिँ नि दुई शब्द यहाँ गर्छु। धन्यवाद।
अब उक्त उम्मेद्वारको सूचनाका समर्थक मान्य श्री प्रेमबहादुर सिंहलाई उक्त उम्मेदवारीको सूचनाको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट। यसपछि मान्य श्री चित्रबहादुर केसी।
सम्माननीय सभामुख महोदय, माननीय पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गर्नुभएको प्रधानमन्त्री पदमा प्रस्ताव गर्नुभएका माननीय केपी शर्मा ओलीलाई म समर्थन गर्न यहाँ उभिएको छु। माननीय केपी शर्मा ओली नेपाली राजनीतिका चिरपरिचित नाम हो, व्यक्तित्व हो। यसलाई मैले अरू थप विश्लेषण गर्नु आवश्यक छैन। उहाँले अगाडि राख्ने क्रममा भन्नुभयो, मलाई मतदान गर्नेहरूलाई कदापि पश्चाताप हुन दिने छैन। सबभन्दा ठुलो विश्वास यही कुराको हामीले चाहिएको थियो, जो उहाँले व्यक्त गरिसक्नु भएको छ। र अहिले मुलुकको एउटा प्रधानमन्त्री मात्र होइन, हामी इतिहासको एउटा विशेष परिस्थितिमा उभिएका छौँ। राष्ट्रका अगाडि अनेकौं चुनौतीहरू उभिएका छन्, तिनीहरूलाई सामना गरेर सफलतापूर्वक अगाडि बढ्दै वास्तवमा एउटा राजनेताको परिचय दिने एउटा बेला आएको छ। मलाई विश्वास छ उहाँले आफ्नो कार्यकालमा एउटा प्रधानमन्त्रीका रूपमा मात्रै, नेकपा एमालेको एउटा अध्यक्ष नेताको रूपमा मात्रै होइन, एउटा राजनेताको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ र मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनु हुनेछ भन्ने मलाई विश्वास छ। अहिले हामी राष्ट्रियताको संरक्षण, राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने एउटा ऐतिहासिक मोडमा उभिएका छौँ। हाम्रा पुर्खाहरूले देशको निर्माण, यसको एकीकरण, यसको लोकतान्त्रिकरण, यसको आधुनिकीकरणको लागि जुन हाम्रा पुर्खाहरूले योगदान गरे त्यसलाई संरक्षण गर्ने दायित्व आज हाम्रो काँधमा छ र अहिले हामी विशेष परिस्थितिमा उभिएका छौँ र यसलाई हामी मुलुकको राष्ट्रियतालाई रक्षा गर्ने कि नगर्ने, मुलुकको स्वाभिमानलाई विश्व मानचित्रमा कायम गर्ने कि नगर्ने, हामी स्वाभिमानी देशका नागरिक भएर बाँच्ने कि नबाँच्ने, यो प्रश्न आज प्रत्येक नेपालीको मनमा छ। यही भावनालाई माननीय केपी शर्मा ओलीले प्रतिनिधित्व गरेर यो स्वाभिमान देश हो, स्वतन्त्र देश हो, सार्वभौम सत्ता सम्पन्न देश हो, नेपालीहरू स्वाभिमानका साथ अगाडि बढ्न सक्छन्, बाँच्न सक्छन् भन्ने एउटा उदाहरण यहाँले पेश गर्नुहुनेमा मलाई विश्वास छ। र अहिले अर्का प्रधानमन्त्रीका उम्मेद्वार माननीय सुशील कोइराला वास्तवमा एउटा ठुलो प्रजातान्त्रिक पार्टीका नेता, यो 7 दशकको संविधान निर्माणको संविधान सभामा निर्माण गर्ने कालखण्डका विभिन्न नेताहरूमध्ये उहाँको आफ्नै नेतृत्वमा मुलुकले संविधान पाएको छ। उहाँ इतिहास पुरुष भइसक्नु भएको छ। तर म यो कुरा नभनी नहुने, मलाई रातभरि निद्रा लागेन। हिजो यो संविधान जारी गर्ने नेतृत्व गर्ने सुशील कोइराला र आज यो उम्मेदवारी दिने सुशील कोइराला एउटै व्यक्ति हो? मलाई प्रश्न गर्न मन लागेको छ। हिजो यो मुलुकलाई संविधान जारी गर्ने सुशील कोइराला कदापि आज यो पदको लागि उम्मेदवार हुने सुशील कोइराला हुन सक्दैन। त्यो इतिहास पुरुषलाई आजको सुशील कोइरालाको उम्मेदवारले त त्यसलाई नामेज गरिदिन्छ। म इतिहास संविधान सभाबाट इतिहास जारी गर्ने सुशील कोइरालालाई त्यो इतिहास पुरुष, युग पुरुषको रूपमा, मुलुकको संरक्षकको रूपमा बस्न म आह्वान गर्छु। अहिले यत्रो मुलुकलाई सङ्कट छ, तपाईँले भन्नुपर्छ, सब दल एक भएर अगाडि बढ्नु, म तपाईँहरूको पछाडि छु, म संरक्षक छु तपाईँहरू भन्नुपर्छ। त्यो उहाँले भन्नुपर्छ। मुलुकको आवश्यकता अहिले यही हो। यही आधारमा हामी अगाडि बढौँ। र अन्तिममा म अहिले लामो छोटो समय धेरै भन्न चाहन्न। माननीय केपी शर्मा ओलीले विशेष परिस्थितिमा जुन राष्ट्रको नेतृत्व गर्दै हुनुहुन्छ, तपाईँले थालेका हरेक कदममा मेरो साथ, मेरो पार्टीको साथ र समर्थन रहनेछ भन्दै म उहाँलाई विजय गराउन सबैसँग हार्दिक अपिल गर्दछु। धन्यवाद।
अब उक्त उम्मेद्वारको सूचनाका समर्थक मान्य श्री चित्रबहादुर केसीलाई उक्त उम्मेद्वारीको सूचनाको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट। यसपछि मान्य श्री रामकुमार राई।
मान्य सभामुख महोदय, हामीले नेपालमा नयाँ संविधान निर्माण गरेका छौँ। यो निर्माण गर्ने अभियानमा धेरै चाहिँ खेलहरू भए। मैले अस्ति बोल्दाखेरि यही सदनमा भनेको थिएँ, संविधान बन्न नदिने जुन खेल हो त्यो षड्यन्त्र असफल भएको चोट ती षड्यन्त्र गर्ने मान्छेहरूले बिर्सेका छैनन्। तपाईँहरूले यो अब नयाँ सरकार बनाउने बेला त्यो खेल फेरि गम्भीर रूपमा आउनेछ है भनेको थिएँ मैले। त्यसै कसैलाई सुनाउनको लागि भनेको थिएँ। भई हामीले यो पनि सुनेका थियौँ कि जब चाहिँ 8-8 वर्षसम्म संविधान बनाउन सकिएन, संविधान बनाउन नसकेको विषय त यहाँहरूलाई थाहा छ, मैले नाम लिन परेन। जुन विषयले संविधान बन्न दिएन त्यो विषय तपाईँहरूलाई थाहा छ। त्यसलाई स्थगन गरेर पनि जति कुरा मिलेको छ लोकतन्त्रलाई संस्थागत गर्न, गणतन्त्रलाई संस्थागत गर्नको लागि हामीले मिलेका कुरा जारी गरौँ भनेर तपाईँहरूले चार दलले दृढतापूर्वक जुन आँट देखाउनु भयो, नेपालको इतिहासमा अत्यन्त ठुलो तपाईँ आँट थियो। यसलाई सारा नेपाली जनताले स्याबासी दिएका थिए। त्यही बेलामा चार दल मध्ये एक दललाई फेरि कता कताबाट के के भयो, उहाँहरू पछि हटिहाल्नुभयो, तर तीन दल हट्नु भएन, संविधान जारी गर्नुभयो। र तीन दल मध्ये विशेष गरेर चाहिँ अब ओली कमरेड, प्रचण्ड कमरेडले जो दृढता देखाउनु भयो, प्राय चाहिँ प्रचण्डसित मेरो लामो समयदेखि विवाद मतभेद भइरहन्थ्यो। यसपालि उहाँले देखाएको चाहिँ दृढताले सबभन्दा खुसी उहाँसँग म छु अहिले। त्यस कारणले जनताले यो भन्नै पर्छ कि राम्रो गरे राम्रो र नराम्रो गरे नराम्रो भन्नै पर्छ। त्यस कारणले अहिलेको बहसमा काङ्ग्रेसको पनि ठुलो महत्त्वपूर्ण भूमिका छ संविधान बनाउनको लागि। तर अहिलेसम्म हामीले सुनेको कुरा त यो नयाँ बन्ने संविधानलाई कार्यान्वयन गर्ने कुरा र भुइँचालोले देश जुन ध्वस्त भएको छ पुनर्निर्माण गर्ने कुरा तपाईँहरूको तिनटैका मुखबाट बारम्बार सुनिन्थ्यो। रात गयो औरा खोला फेरि भयो कि अब आज त फेरि चाहिँ नि अब सुशीलजीले आफ्नै नेतृत्वमा चाहिँ संविधान जारी गर्नुभयो, सबभन्दा ठुलो उचाइ त उहाँले प्राप्त गरिसक्नु भएको थियो। फेरि के भयो उहाँलाई आफू सभापति त्यत्रो पार्टीको यो मुलुकको प्रधानमन्त्री आफ्नै कालमा त संविधान जारी भयो, जति उचाइ थियो त्यो उचाइ उच्चल्य थियो, सबै भएको थियो। फेरि अहिले फेरि मै हुन्छु राष्ट्रपति भए प्रधानमन्त्री भए यो लफडा किन गर्नुभयो, यो सुहाएन। त्यसो हुनाले यो अभियानमा वास्तवमा चाहिँ कसैले पनि ठिक हुन सक्छ, पार्टीभित्रैको निर्णय होला, उहाँलाई पनि बाध्यता। तर यदि नेपाली काङ्ग्रेसको पनि त्यो सर्वसम्मत निर्णय हो भन्ने जस्तो लाग्दैन। त्यहीँभित्र पनि साथीहरूले बोलेपछि, छलफल गरेपछि, निर्णय गरेपछि त्यो टुङ्गामा चाहिँ लाग्नु पर्थ्यो। प्रधानमन्त्री हुने समय फेरि पनि आउँथ्यो, नआए पनि भइसकिएको थियो, अरूले पनि पालो पाउनु पर्छ भन्ने त्यो चाहिँ दूरदर्शी दृष्टिकोण हुनुपर्थ्यो। त्यस कारणले अहिले संविधान बनेको छ, सीमाङ्कनको मात्रै कुरा छ। अहिले सीमाङ्कनमा मात्रै यत्रो उत्पाद भइसकेको छ, नामाङ्कन गर्न बाँकी छ, सदरमुकाम राजधानी टुङ्ग्याउन बाँकी छ र प्राकृतिक साधन स्रोतका बाँडफाँड अंशबन्डा चोखै छ। फेरि नेपालमा त के रहेछ भने सबै कुरा हामीले मात्रै गर्ने चलन रहन्छ, यहाँ त अरूलाई पनि काम लगाउने किसिमले हामी चल्न पर्दो रहेछ। यो पछिल्लो खेल, अहिलेको यो खेल पनि यही हो। हामीले हाम्रो प्रधानमन्त्री हामीले मात्र चुन्न नपाउने, अरूको चाहना अनुसार पनि हुन पर्ने। प्रचण्डजीले सुरुमा बोल्नु पर्दाखेरि चाहिँ राष्ट्रको चरित्र प्रष्टै इतिहास पनि व्याख्या गर्नुभयो, त्यो व्याख्यासँग म सहमति छु। त्यस कारणले अहिलेको बहसमा हामीले नयाँ संविधानलाई कार्यान्वयन गर्ने कुरा, राष्ट्रलाई पुनर्निर्माण गर्ने कुरा, सबभन्दा महत्त्वपूर्ण मूल्यवान कुरा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सुरक्षित गर्ने कुरा। इतिहासमा अहिले यति कमजोर भएका छौँ हामी, यति कमजोर भएका छौँ कि नेपाली जनताले महसुस गरिरहेका छन्। र अब अहिले चाहिँ ओलीजी प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, केही बेरपछि उहाँ जित्ने कुरा प्राय निश्चित मैले हिसाब किताब गरिराखेको छु, मेरो बधाई छ। त्यस कारणले हामीले राजनीति गर्दाखेरि जब हामीले आफूलाई केन्द्रमा राख्छौँ, आफ्नो गुटलाई केन्द्रमा राख्छौँ, राष्ट्र र जनतालाई केन्द्रमा राख्दैनौँ, देश यस्तै हुन्छ। देश यस्तै हुनुमा बाह्य शक्तिको मात्रै पनि चाहिँ भूमिका छैन, हाम्रो पनि भूमिका छ। यसमा सुधार हुनुपर्छ। धन्यवाद।
अब उक्त उम्मेद्वारको सूचनाका समर्थक मान्य श्री रामकुमार राईलाई उक्त उम्मेदवारीको सूचनाको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट। यसपछि मान्य श्री हरिचरण शाह। हुनुहुन्न? मान्य श्री रामकुमार राई, मान्य श्री रामकुमार राई, मान्य श्री रामकुमारलाई। अब उक्त उम्मेद्वारको सूचनाका समर्थक मान्य श्री हरिचरण शाहलाई उक्त उम्मेदवारीको सूचनाको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट। यसपछि मान्य श्री लक्ष्मण राजवंशी। मान्य श्री हरिचरण शाह, मान्य श्री हरिचरण शाह, मान्य श्री हरिचरण शाह। अब उक्त उम्मेदवारीको सूचनाका समर्थक मान्य श्री लक्ष्मण राजवंशीलाई उक्त उम्मेदवारीको सूचनाको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट। यसपछि मान्य श्री यशोदा कुमारी लामा।
सम्मान्य सभापति महोदय, आज ओलीजी अथवा सम्माननीय हाम्रा पूर्व प्रधानमन्त्री सुशील कोइराला बीच कसलाई छान्ने भन्दा अनुहारलाई छान्ने होइन, उमेरलाई छान्ने पनि होइन, त्यसको हाइटलाई छान्ने पनि होइन। छान्ने के भने परिस्थितिले औँलाइदिन्छ। कुन बेला कस्तो मान्छेलाई छान्ने त्यो चाहिँ परिस्थितिकै माग भइरहेको हुन्छ। यदि त्यो परिस्थिति मागलाई हामीले बुझ्न सक्यौँ भने भोलिको दिन अवश्य राम्रो हुन्छ। र मलाई दुःख लाग्यो कि आज यसरी चाहिँ तपाईँको दलहरू एकैसाथ मिलेर हातमा हात काँधमा काँध राखेर गइरहेको एकाएक छुट्टिएको देख्दाखेरि विश्व सामुन्ने हामीले दिन खोजेको सकारात्मक सन्देश दिनमा हामी चुक्यौँ। ठुलो भुल भयो हामीबाट। यदि हामी सबै एक ठाउँमा गएर आजको चाहिँ दिनको सट्टा सर्वसम्मतिबाट प्रधानमन्त्री चयन गर्नुभएको भए आज राष्ट्रमा आएको खतरा जसबाट आयो, जहाँबाट आयो, त्यसलाई पनि एउटा खबरदारी हुने थियो। तर पनि हामीले चाहिँ यो आफ्नो कर्तव्य पुरा गर्न पछि हुँदैन। र मैले चाहिँ हाम्रा माननीय ओलीजीलाई चाहिँ समर्थन गर्नु कारण किनभने मैले उहाँलाई नजिकबाट व्यक्तिगत शारीरिक रूपबाट नचिने पनि उहाँको बोली व्यवहार, उहाँले बोल्ने एउटा आर्चरी अथवा धनुर्बाण हिर्काउने मान्छेले बुल्स I भन्छ, भित्रको चाहिँ आँखामा ड्याम्मै हिर्काउने त्यो खुबी मैले उहाँमा देखेँ। यताउति होइन, आई बुलमा हिर्काइदिने ड्याम्मै। यो आर्चरी राजनीति भनेको त्यही हो, जहाँ हान्नु पर्ने हो त्यही ठाउँमा हानिदिने, गलत ठाउँमा हानेर अथवा खुसामत गरेर राजनीति चल्दैन। अर्को कुरा मैले दिन्छु, आजको अवस्थामा चाहिने नेतृत्व कस्तो, यो हामीले विश्लेषण गर्ने। त्यो मैले के देखेको छ भने एउटा कुरा त विदेशी शक्तिसँग कूटनैतिक रूपमा त्यसलाई चाहिँ समस्या समाधान गर्ने क्षमता, दोस्रो एउटा इच्छा शक्ति, दृढ इच्छा शक्ति नेतामा हुनुपर्ने। अर्को मैले देखेको छु कि एउटा उदार हृदय, विपक्षलाई पनि चाहिँ एउटा साथमा लिएर हिँड्न सक्ने त्यो खुबी भएको आजको चाहिँ अवस्थामा ज्यादै नै जरुरी छ। र अहिलेको चाहिँ जुन संविधान घोषणा भयो त्यसमा चाहिँ म माननीय सुशील कोइरालाजीलाई ज्यादै बधाई दिन्छु। उहाँले यो कार्य चाहिँ सम्पन्न गर्नुभयो। त्यस्तै युद्धमा चाहिँ होमिएको नेपाललाई शान्तिकरण चाहिँ रूपान्तरण गर्नुभयो र सेना समायोग जस्तो चाहिँ कठिन कुरालाई समाधान गर्नुभयो र माननीय म चाहिँ पुष्पकमल दाहालज्यूलाई बधाई दिन्छु। उहाँहरूले चाहिँ आफ्नो आफ्नो जिम्मा पुरा गर्नुभयो भने अबको जिम्मेदारी अवश्य पनि नयाँ परिवेशमा, नयाँ परिजनमा, नयाँ व्यक्तित्व र नयाँ राजनीतिक नेतृत्व खाँचो मैले देखेको छु र त्यो खाँचो पूर्ति मैले माननीय ओलीजीबाट हुन्छ भन्ने मलाई चाहिँ
पूर्ण चाहिँ विश्वास भएको छ। तर कूटनैतिक चाहिँ लेनदेनको अर्थमा राष्ट्रिय स्वाभिमानी, राष्ट्रिय अखण्डता र राष्ट्रिय सार्वभौमिक सत्तामाथि कुनै पनि हालतमा हामी कूटनीतिको नाउँमा आत्मसमर्पण गर्दैन। जुन कुरा मैले हाम्रा चाहिँ कमरेड ओलीजीले चाहिँ स्पष्ट रूपमा भनिसक्यो, कसैको दबावमा हामी पर्दैनौँ। मर्ता क्या न कर्ता भन्छ। हुन त म भन्छु राजनीति भनेको सोझो बाटोमा हिँड्दैन, एकदम बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो हिँड्छ। आज मलाई दुःख लाग्यो, मेरा चाहिँ आदरणीय नेता सुशील कोइरालाज्यू हिजोसम्म चाहिँ सोझो राजनीतिमा जानुभएको थियो, के हो कुन्नी सर्पको पाइला चाल्नु, यो चाहिँ एउटा नभइदिएको भए हुन्थ्यो। किन यसो हो मलाई थाहा छैन। त्यसकारण भद्र सहमतिको कुरा हामीले सुन्यौँ, लेखेको देखेन, तर भद्र सहमति भनेको लेखिन्न। Gentleman's agreement is gentleman's agreement. भद्र भनेको के हो भन्दा लिखित भन्दा बोलीको मूल्य हुन्छ। एउटा चाहिँ मर्दले बोलेपछि बोल्यो बोल्यो, जसले एउटा उखान छ, जुद्ध शमशेरले चाहिँ बोल्यो बोल्यो, यो हो नेतृत्वको। तर अहिले के गर्नु खोजिरहेको छु नि, यो देश अहिले तिनवटा चाहिँ समस्यामा जत्रिएको मैले देख्छु। एउटा बाह्य चाहिँ अघोषित भन्छु, म भन्छु घोषित, यो चाहिँ तपाईँको चाहिँ नाकाबन्दी हो। हामी कूटनैतिक भाषामा सरकारले अघोषितै भन्छ, तर म नागरिकको हिसाबले, म कूटनैतिक व्यक्तित्व होइन, यो घोषित षड्यन्त्र र चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ औपनिवेशिक बनाउने यो नियतले चाहिँ चालेको हो। म नागरिकको हिसाबले बोलिरहेको छु यहाँ। त्यसकारण मैले चाहिँ हाम्रा चाहिँ मान्य चाहिँ ओलीजीमा चाहिँ देखेको के भने एउटा चट्टानी, उहाँको चाहिँ एउटा चट्टानी चाहिँ बोलेपछि अड्यो अड्यो सिद्धियो।
मान्य सदस्य,
त्यसकारण म भन्छु ओली र बोली एउटै जस्तो लाग्यो मलाई।
मान्य सदस्य,
त्यसपछि अबको उहाँको चाहिँ चुनौती म भन्छु, बाहिर हाम्रा आफ्नै दाजुभाइहरू माग लिएर चाहिँ आइरहेछन्, त्यसप्रति हाम्रो कुनै पनि राग छैन, द्वेष छैन। हो, संविधानमा चाहिँ सुधार गर्नु जरुरी पनि छ, त्यो पाइला चालिएको पनि छ। तर पनि म उहाँलाई विनम्र निवेदन गर्छु कि यसको फाइदा बाहिरको चाहिँ मुलुकबाट ढुङ्गा लिनेले नलियोस्, बाहिरको मुलुकमा पाल टाँगेर भान्सा चलाउनेले चाहिँ नलिलोस्।
मान्य सदस्य,
मेरो अनुरोध चाहिँ आफै गरौँ, हामी झगडा गरौँ, तर समाधान हामीबाटै चाहिँ खोजौँ। अन्तमा चाहिँ म के भन्न चाहन्छु भने अहिलेको लागि अन्तर्राष्ट्रियकरण गर्ने भनिसक्यो सरकारले, तर बोली मात्रै भइरहेछ, व्यवहारमा भएको खै हामी सुरक्षा हाम्रो चाहिँ सेक्युरिटी काउन्सिलमा गएको, हामी युनाइटेड नेसन्सको चाहिँ अभिन्न अङ्ग हो।
मान्य सदस्य, मान्य सदस्य,
विश्वको शान्तिको लागि लडिरहेको नेपाल आज हाम्रै देशमा अशान्ति मचाउँछ भने हामीले सेक्युरिटी काउन्सिलमा यो प्रश्न चाहिँ किन लैजाने? सार्क मुलुकका हाम्रा मित्रहरू समक्ष यो कुरा किन नलैजाने?
छोट्याउँ मान्य सदस्य, छोट्याउँ।
त्यसले चाहिँ WTO, world trade अर्गनाइजेसनमा हामी किन लैजाने? यो हो राष्ट्रियकरण। खालि मुखले राष्ट्रियकरण गरेर यहाँका चाहिँ राजदूतहरूसँग खुसखुस कुरा गरेर त्यो अन्तर्राष्ट्रियकरण होइन।
मान्य सदस्य,
यो कोठे कोठे राजनीति भन्छ यसलाई मैले।
मान्य सदस्य,
त्यसकारण म यहाँहरूसँग
अन्य मान्य सदस्य,
यही आदर गर्छु, मलाई क्षमा गर्नुहोला मेरा आदरणीय सुशील कोइरालाज्यू कि मैले सायद नभन्नुपर्ने कुरा पनि भन्यो कि, किन म राजनीतिक व्यक्तित्व होइन, एउटा सामान्य मास्टरबाट यहाँ आएको हुनाले मेरो बोली विद्यार्थीसँग कुरा गरेको जस्तै कहिलेकाहीँ फस्सै आइदिन्छ।
टुङ्ग्याउँ मान्य सदस्य, टुङ्ग्याउँ।
त्यस्तो केही भएको भए मलाई क्षमा गर्नुहोला माननीय सुशील कोइरालाज्यू।
मान्य सदस्य,
र मैले बढी चढी तारिफ गरेको हो भने, अतिशयोक्ति भयो भने त्यसको लागि पनि म माफी चाहन्छु। र अन्तमा म सबै मेरा माननीय मित्रजन लगायत
विभिन्न पार्टीका नेता र कार्यकर्ताहरूमा माननीय ओलीजीको समर्थनमा यहाँहरूको मत प्रकट दिनुहोला भन्ने मैले आशा राखेको छु। धन्यवाद।
अब उक्त उम्मेद्वारको सूचनाका समर्थक मान्य श्री यशोदा कुमारी लामालाई उक्त उम्मेद्वारको सूचनाको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट। यसपछि मान्य श्री एकनाथ ढकाल। मान्य श्री यशोदा कुमारी लामा, मान्य श्री यशोदा कुमारी लामा, मान्य श्री यशोदा कुमारी लामा। अब उक्त उम्मेद्वारको सूचनाका समर्थक मान्य श्री एकनाथ ढकाललाई उक्त उम्मेद्वारीको सूचनाको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट। यसपछि मान्य श्री नेकराज नेपाली निषाद।
सम्माननीय सभामुख महोदय, आज हामी एक ऐतिहासिक घडीमा उभिएका छौँ। नेपाली जनताको 7 दशकदेखिको चाहना आफ्नो संविधान आफै निर्माण गर्ने त्यो चाहना चरितार्थ भइसके पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान निर्माण भइसके पछाडि त्यो संविधानलाई क्रियान्वयन गराउनको लागि आज हामी नेपालको कार्यकारी प्रमुख प्रधानमन्त्री पदको निर्वाचनमा उपस्थित भएका छौँ। म सर्वप्रथम हाम्रो पार्टी नेपाल परिवार दलको तर्फबाट आज यहाँ प्रधानमन्त्री पदको लागि उम्मेदवारी रहनु भएको नेकपा एमालेका अध्यक्ष संसदीय दलका नेता माननीय केपी शर्मा ओलीलाई समर्थन प्रकट गर्न चाहन्छु। सभामुख महोदय, अहिले देश एउटा गम्भीर मोडमा रहेको छ। संविधान सभाका अधिकांश दलहरूको सहमतिमा हामीले संविधान निर्माण गर्यौं र संविधानलाई क्रियान्वयन गर्नको लागि पनि त्यो सहमति आवश्यक थियो र हामीले हिजो सुन्यौं कि देशका प्रमुख दलहरू बीच एउटा भद्र सहमति पनि भएको थियो र सोही सहमति अनुसार हामीले चाहिँ यो संविधान जारी भइसके पछाडि माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन हुने भन्ने कुरा सुनेर नै आज हामीले उहाँलाई समर्थन गर्दैछौँ।
AECC Global, we are proud of our visa success. Trishakti Cement, असाधारण शक्ति, सुरक्षित भविष्य। IME, नेपालको number 1 remittance company. Hotel Communication, 1 Mbps unlimited internet मात्र रु 1050। गोइङ्का गोल्ड सिमेन्ट, सुरक्षाको प्रत्याभूति। रोयल सुज, नामै काफी छ। एडभान्स सिमेन्ट, सदा सुरक्षित। सुप्रिम डेभलपमेन्ट ब्याङ्क लिमिटेड, समृद्धिका लागि सँगसँगै। Jagdamba Steel, Jagdamba Ultra Premium OPC Cement.
Proud to be associated with Kantipur Samachar.
सहमतीय प्रक्रियाबाट प्रधानमन्त्री चयन हुन नसकेपछि आज बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री चयन सुरु भएको छ। व्यवस्थापिका संसदमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समर्थन जनाउने सांसदहरूले बोल्ने क्रम जारी रहेको छ। अहिले भने मुख्य समाचार। नयाँ प्रधानमन्त्री चयनका लागि व्यवस्थापिका संसदमा प्रक्रिया जारी। एमाले अध्यक्ष ओली र कंग्रेस सभापति कोइराला चुनावी मैदानमा। प्रमुख भन्सार नाकाहरूमा आज पनि आयात प्रभावित। बन्दका कारण मध्यतराईको जनजीवन थप कष्टकर। र नाकाबन्दीले दशैंको तयारीमा समेत असर। दशैं तिहारको मुखमा सुदूरपश्चिमका पहाडी जिल्लामा खाद्यान्न अभाव।
व्यवस्थापिका संसद बैठकमा नयाँ प्रधानमन्त्री चयनको प्रक्रिया सुरु भइसकेको छ। पुनः जोड्न चाहन्छौँ व्यवस्थापिका संसदतर्फ।
लागि संविधानलाई सर्वस्वीकार्य बनाउनको लागि विदेशी चाहिँ मित्र राष्ट्रहरूसँग एउटा असल सम्बन्ध स्थापित गरेर मुलुकको सामाजिक आर्थिक रूपान्तरण अगाडि बढाउनको लागि हामी सबैको सहकार्य र सहमति आवश्यक छ। त्यो कुरा चाहिँ आज पक्ष विपक्ष हुँदैमा त्यो सहकार्य र सहमति अन्त्य भयो भन्ने चाहिँ मैले चाहिँ त्यो अर्थमा बुझेको छैन। त्यसै कारणले गर्दाखेरिमा म आग्रह गर्न चाहन्छु र वास्तवमा धन्यवाद पनि दिन चाहन्छु नेपाली काङ्ग्रेसका सभापति वर्तमान प्रधानमन्त्री सुशील कोइरालाजीको नेतृत्वमा मुलुकमा 7 दशकदेखिको चाहनाको संविधान यहाँनिर चाहिँ जारी भएको छ। त्यस कारणले गर्दाखेरि उहाँ युग पुरुष हुनुहुन्छ, ऐतिहासिक प्रधानमन्त्री हुनुहुन्छ नेपालको, उहाँलाई हामीले सबै सम्मान गर्नुपर्दछ। र अब मुलुक एउटा नयाँ कोर्समा अगाडि बढ्दैछ। अघि नै पनि पूर्ववक्ता मान्य साथीहरूले भनिसक्नु भएको छ, अब मान्य केपी शर्मा ओलीजीको अगाडि देशको प्रधानमन्त्री होइन, देशको राजनेता बन्ने अवसर चाहिँ उहाँको अगाडि चाहिँ इतिहासले दिएको छ। अवश्य पनि त्यो अवसर उहाँले चाहिँ सदुपयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। उहाँ बडो खरो स्वभाव, स्पष्ट वक्ता, अग्ला पुरुष, स्वच्छ मन र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिर परिचित व्यक्तित्व हुनुभएको कारणले गर्दाखेरिमा उहाँमा प्रधानमन्त्री हुनको लागि हरेक किसिमका योग्यता छ। He deserve to become the Prime Minister of Nepal. त्यस कारणले गर्दाखेरिमा म पुनः चाहिँ हाम्रो तर्फबाट हामीले समर्थन गरिहाल्यौँ र अझै पनि चाहिँ नेपाली काङ्ग्रेस लगायत हामी सबै तर्फको तर्फबाट एउटा सहमति गरेर जसरी हामीले सहमतिमा संविधान निर्माण गर्यौँ त्यसरी नै सहमतिमा नयाँ प्रधानमन्त्री बनाएर आज हामी बाहिर गयौँ भनेदेखि नेपाली जनताले दीपावली गर्नेछन्। यो अवसरबाट हामी कोही पनि वञ्चित नहौँ भन्ने कुरा चाहिँ म आग्रह गर्दै उहाँलाई मतदान गरेर चाहिँ सर्वसहमतिबाट हामीले चाहिँ जिताउनको लागि आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
अब उक्त उम्मेदवारीको सूचनाका समर्थक मान्य श्री मेघराज नेपाली निषादलाई उक्त उम्मेदवारीको सूचनाको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट। मान्य सदस्य, तपाईँको स्वास्थ्यको ख्याल गरेर आफ्नै स्थानबाट बसेर मान्य सदस्यले बोल्न सक्नुहुन्छ। समय 5 मिनट। त्यस पश्चात मान्य श्री जयदेव जोशी।
सम्माननीय सभामुख महोदय, हुन त मलाई अस्पतालबाट डाक्टरहरूले आउन अनुमति दिन चाहेनन्, तर आजको यो ऐतिहासिक मौका गुमाउन म चाहेन। एउटा संसद भएको नाताले मैले आफ्नो कर्तव्य पुरा गर्न यहाँ संसद समक्ष उपस्थित भएको छु। सभामुख महोदय, आज नेपालको राजनीति, देश र मधेस प्रसव पीडाबाट गुज्रिरहेको छ। आज देशको स्थिति जर्जर छ। कसैको पनि ध्यान मधेसको आन्दोलनप्रति गएन। आगो लागेपछि निभाउनको लागि पनि कोही पनि नेता अग्रसर भइदिएको भए आज निश्चित रूपमा मधेस झेल्ने थिएन होला। आज यो देशको भाग आधी भाग आन्दोलन चलिराखेको छ र त्यसको पनि समाधान शीघ्र होला भन्ने म आशा राख्दछु। सभामुख महोदय, यस अगाडि मेरा श्रद्धेय माननीय समर्थकज्यूहरूले धेरै कुराहरू, करिब करिब सबै कुराहरू उहाँहरूले बोलिसक्नु भएको छ र त्यही कुराहरू फेरि मैले दोहोऱ्याएर गर्दा अलिक नमिठो होला कि, त्यसोसले म अलिकति अस्वस्थ भएको कारणले पनि मलाई पनि मन थियो आज धेरै महिनापछि यो हाउसमा आएर बोल्ने मौका म पाएको छु। मलाई पनि रोस्टरमा गएर जोस साथ बोल्न मन थियो, तर अलि म असमर्थ भएकोले म यहीँबाट बोल्न क्षमा माग्न चाहन्छु। सभामुख महोदय, म आज केपी ओलीजीको उम्मेदवारीको समर्थनमा यहाँ उभिएको छु। पुष्पकमल दाहाल प्रस्तावक र माननीय कमल थापा समर्थक भएको प्रस्तावमा मेरो पूर्ण समर्थन छ भन्दै म उहाँको विजयको कामना गर्दै आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब उक्त उम्मेदवारीको सूचनाका समर्थक मान्य श्री जयदेव जोशीलाई उक्त उम्मेदवारीको सूचनाको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, 60-65 वर्षपछि आज मुलुकले एउटा संविधान सभा मार्फत संविधान जारी गर्न सफल भएको यो मुलुकमा विगतदेखि नै लोकतन्त्रवादी शक्तिहरू र वामपन्थी शक्तिहरू एकसाथ अगाडि बढ्दा बढ्दै संविधान सभा भाग 1 मा सफल हुन सकेनन् र संविधान सभा 2 मा वामपन्थीहरू र लोकतन्त्रवादी शक्तिहरूको एउटा अभूतपूर्व एकताले संविधान जारी गर्न सकेको छ। यो संविधान जारी गर्दाखेरि मुलुकका वामपन्थीहरू र लोकतन्त्रवादी शक्तिहरूको एकताको एउटा निचोड हो। त्यसले मुलुकलाई निकास दिन सफल भएका हुन् र यसकै सेरोफेरोमा आज त्यति बेला मुलुकमा नेपाली जनताले नेपाली काङ्ग्रेसलाई एउटा लोकतन्त्रवादी शक्तिको कारणले उसलाई जिम्मा दिएको थियो, तपाई नेतृत्व गर्नुहोस्, संविधान जारी गर्नुहोस्, गणतन्त्रको संविधान, लोकतन्त्रको संविधान। त्यो जिम्मेवारी आज मलाई लाग्दछ नेपाली काङ्ग्रेसले सहज रूपबाट निभाएको छ र त्यसको अतिरिक्त त्यो जिम्मेवारी निभाउँदा निभाउँदै अब त्यो जारी भएको संविधानलाई मुलुकलाई कार्यान्वयन गर्ने पक्षमा जब यो मुलुकका ती जनआन्दोलित शक्तिहरू, जनअनुमोदित शक्तिहरू जब एक ठाउँमा थिए, अझ जानुपर्ने थियो, त्यसबाट नेपाली कङ्ग्रेसले खुट्टा पछाडि हटाएको जस्तो महसुस हामीलाई भएको छ। हामीले यस विषयमा जब कमरेड प्रचण्डजीले हिजो यो संविधान भूकम्प आइसकेपछि संविधान मुलुकलाई दिनुपर्दछ र एकताका साथ संविधान पनि जारी गर्ने, मुलुकको एउटा जुन दैवीय एउटा दुःखको चाहिँ सामना गर्नुपर्दछ भन्ने एउटा प्रस्ताव समेत पास गरिसकेपछि त्यति बेला हाम्रो पार्टीले भनेको थियो, नेपाल कम्युनिस्ट पार्टी संयुक्तले संविधान जारी गर्ने ढोका एउटा बेरियर कमरेड प्रचण्डजीले खोलिदिनु भयो, तर त्यो मार्गमा विभिन्न बेरियरहरू छन्, पृथकतावादी बेरियरहरू, अराष्ट्रियताका बेरियरहरू, तपाईलाई चाहिँ संविधान जारी गर्न नसक्ने बेरियरहरू छन् भनेर हामीले भनेका थियौँ। तर हामीले समेत त्यसमा सहयोग गर्दै आज ती बेरियरहरू पार गरेका छन्। तर एउटा बेरियर पार गर्न आज संयुक्त रूपबाट जुन जानु सक्नु पर्ने थियो त्यो अवस्था चाहिँ हुन सकेन। त्यसतर्फ हामी दुःख व्यक्त गर्न चाहन्छौँ र हामी यो चाहन्छौँ मुलुकमा नेपाल कम्युनिस्ट पार्टी एमाले आज यो मुलुकका वामपन्थी शक्तिहरू र लोकतन्त्रवादी शक्तिहरूलाई एक ठाउँमा उभ्याएर आज मुलुकलाई देखाइदिएको छ, आफ्नो जिम्मेवारीबाट पछि हटेको छैन। जुन नेतृत्व आज कमरेड नेपाल कम्युनिस्ट पार्टी एमालेका चाहिँ संसदीय दलका नेता, एमालेका अध्यक्ष कमरेड खड्ग ओलीज्यूले आफ्नो चाहिँ एउटा जुन सबै चरित्रका सबै पार्टीहरूलाई चाहिँ एकबद्धताका साथ अगाडि बढाएर अब मुलुकलाई चाहिँ हामीले चाहिँ सरकार गठन गरेर अब मुलुकको विकास र यो संविधानलाई लागू गर्ने कुरामा चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ भनेर जुन आह्वान गर्नुभयो, अठोट गर्नुभयो, वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याउनु भयो र त्यसमा चाहिँ अन्य वामहरूको पनि कमरेड प्रचण्डजीको पनि ठुलो भूमिका रहेको म यहाँ भन्न चाहन्छु। यो इतिहासले साबित गर्नेछ। आजको यो युगमा चाहिँ आज उहाँ सफल हुनुहुनेछ, हामीलाई यो विश्वास छ। अझै पनि लोकतन्त्रवादी शक्तिहरूको पूर्ण आवश्यकता र सहयोग लिएर म चाहिँ अगाडि बढ्नेछु भन्ने जुन अठोट आज कमरेड ओलीजीले जुन गर्नुभएको छ, म त्यो जुन यो चाहिँ रोस्टमबाट उहाँले जुन भन्नुभएको छ त्यो आम नेपाली जनताले पाउनेछन् र त्यसरी नै अगाडि उहाँ बढ्ने उहाँमाथि क्षमता, उहाँले त्यस्तो सहयोग चाहिँ अगाडि लिन सकुन् भन्ने धारणा पनि गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी संयुक्तले आफ्ना 6वटा धारणाहरू राखेर आज नेपाल कम्युनिस्ट पार्टी एमालेका संसदीय दलका नेता कमरेड खड्ग ओलीज्यूलाई प्रधानमन्त्री पदको लागि जुन प्रस्ताव कमरेड प्रचण्डजीले गर्नुभएको छ त्यसको समर्थन आज नेपाल कम्युनिस्ट पार्टी संयुक्त गर्दछ र यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी संयुक्तको पार्टीगत संस्थागत निर्णय हो। हाम्रो पोलिट ब्युरोको निर्णयले हामीले चाहिँ उहाँलाई समर्थन गरेका छौँ। म उहाँलाई भन्न चाहन्छु, उहाँ चाहिँ यस विषयमा चाहिँ अगाडि बढ्न सकुन्। उहाँमाथि चाहिँ जुन आफ्नो चाहिँ वामपन्थीहरूलाई र अन्य दलहरूलाई एकसाथ लगेर चाहिँ यो मुलुकको विकास, यो मुलुकको उन्नतिको निम्ति यो चाहिँ जुन उहाँले आफ्नो उद्घोष जुन गर्नुभएको छ, केही कुराहरू त हामीले चाहिँ उहाँलाई बुझाएका कुराहरू, मधेसका कुराहरू जुन प्राथमिकता दिनुपर्नेछ, जुन विश्लेषण गरेर चाहिँ
मान्य सदस्य, मान्य सदस्य, टुङ्ग्यौँ। मान्य सदस्य,
सम्झौता गर्नुपर्ने, जुन संविधानमा संशोधन गर्नुपर्नेछ र जुन उहाँले चाहिँ आफ्ना यो संविधान लागू गर्ने कुरामा चाहिँ आफ्ना अभिव्यक्तिहरू चाहिँ व्यक्त गरेका छन्, ती कुराहरू लागू हुन सकुन् र त्यस कारणले सबै लोकतन्त्रवादी शक्तिहरूले पनि उहाँलाई सहयोग गरून् र उहाँलाई विजय गराएर चाहिँ अब एउटा नयाँ युगको थालनीमा उहाँलाई चाहिँ उहाँको नेतृत्वमा यो मुलुकले विकास गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्दै उहाँलाई चाहिँ अत्यधिक मतले सबै दलहरूले मतबाट र नैतिक रूपबाट पनि जुन यहाँहरूले चाहिँ विपक्षीहरूले पनि लोकतन्त्रवादी शक्तिहरूले पनि जुन समर्थन गर्नुभएको छ त्यो अविच्छिन्न रूपबाट निरन्तर रहिरहोस् भन्ने शुभकामना दिन चाहन्छु।
मान्य सदस्य,
र साथसाथै यो नयाँ
मान्य सदस्य,
चाहिँ विजयादशमीको प्रधानमन्त्री भइसकेपछि मुलुकले कमरेड ओलीबाट नै शुभकामना पाउन्, म यही आफ्नो धारणा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भनी आफ्नो उम्मेदवारीको सूचना दिनुहुने मान्य सदस्य श्री सुशील कोइरालालाई व्यवस्थापिका संसदको अन्तरिम कार्यविधि 2072 को दफा 19 को उपदफा 3 बमोजिम उक्त उम्मेदवारीको सूचना प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, पूर्ववक्ता प्रधानमन्त्रीका उम्मेदवार, त्यसपछि समर्थक उहाँहरूले बोल्नुभयो र एउटा प्रजातन्त्रमा अटुट आस्था, राष्ट्रियता, प्रजातन्त्र र प्रजातान्त्रिक समाजवादमा अटुट आस्था राख्ने व्यक्ति हुँ र सदैव नेपालप्रति, नेपालको स्वाधीनता, राष्ट्रियता र विकासका निम्ति हामीहरूको कष्ट दुःख र जेल यातना भोगेको व्यक्ति हुँ र जसरी म कुनै दोष लगाएर बोल्न चाहन्न, एउटै कुरा यहाँहरूको सामने राख्न चाहन्छु, जो कि यहाँले पनि राख्नुभएको छ। मुलुकको अवस्थाबारे हामी अत्यन्त अत्यन्तै सङ्कटको घडीबाट गुज्रिरहेका छौँ र यो सङ्कटको मुक्ति कसरी हुन्छ, कसरी हामीले यसको निदान हामीहरू गर्न सक्छौँ? र अहिले हामीहरू तीन पातमा हामीहरू नेपाल राज्य छ। मैले हिमालय, पहाड र तराई र मधेसको त्यो समस्या छ। मधेसको समस्या पनि हामीले समाधान गर्नु पर्यो, गरेर जाउँ भनेर हामीहरू अत्यन्तै नै संवेदनशील भएर अघि बढेका हौँ। र यतिका दिन बितिसक्यो, तर त्यसका बावजुद पनि त्यो आन्दोलन चलिरहेको छ। कतिपयको